अहिले हामी धनकुटाको जिल्ला प्रहरी कार्यालय को प्राङ्गण अगाडिबाट रिपोर्टिङ गरिरहेको छौँ। दर्शक महानुभावहरू,
यो जित भनेको धनकुटेली जनताको जित हो, यो लाक्पा तामाङको जित होइन। सम्पूर्ण धनकुटेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले जसले मलाई माया गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। अझ सशक्त रूपमा अब भ्रष्टाचार विरुद्धको अभियानहरू हामी सञ्चालन गर्छौँ धनकुटामा। यी एमाले र काङ्ग्रेसका झोले बनाउँदाहरूलाई हामी त्यसै छोड्दैनौँ है। झोले भनेको फेरि सबैजना एमाले र काङ्ग्रेसको कार्यकर्ता गलत छ भन्न खोजेको होइन। नेताले जे गर भने त्यही गर्ने, आफ्नो स्वविवेकले काम नगर्ने झोलेहरूको विरुद्धमा, भ्रष्टाचारीहरूको विरुद्धमा, घुसखोरीहरूको विरुद्धमा यो हाम्रो आन्दोलन हो। यसमा सम्पूर्ण धनकुटेली जनताले साथ दिनुपर्छ। यदि धनकुटेली जनताले मुक्ति पाउँछ भने, अर्को पटकदेखि धनकुटेली जनताले अनुदान पाउँछ भने, अर्को पटकदेखि धनकुटेली जनताले सफा खानेपानी पाउँछ भने, अर्को पटक धनकुटेली जनताले स्वतन्त्रपूर्वक बोल्न पाउँछ भने लाक्पा तामाङ हजारौँ पटक जेल जान तयार छ। डराउँदैन लाक्पा तामाङ तिम्रा हतकडीसँग। सुन एमालेका साथीहरू, तिमीहरू छौ धेरै भ्रष्टाचारी। तिमीहरूका नाइके केपी ओली त देश छोडेर भागिसकेको थिए, अहिले फेरि सल बनाउन थालिसकेको छ भने तिम्रा केन्द्र कार्यालय ध्वस्त भइसकेको छ भने अब धनकुटामा तिम्रा झोलेहरूलाई धनकुटेली जनताले कुटेर खेदाउनु कुनै पनि आइतबार लाग्दैन। त्यो दिन पनि चाँडै आउनेछ, त्यो दिन आउनेछ। धनकुटेली जनता जागिसके। यो मेरो एउटा व्यक्तिगत लडाइँ होइन, यो जनताको लडाइँ हो, यो धनकुटेली जनताको लडाइँ हो, आम नेपाली जनताको लडाइँ हो। यसमा सम्पूर्ण नेपाली जनता एक ढिक्का हुनुपर्छ, भ्रष्टाचारको विरुद्धमा लड्नुपर्छ। जबसम्म देशमा भ्रष्टाचार अन्त्य हुँदैन।
अरूले भोट गर्छ, हामीले नोट गर्छौँ।
एकजना असल नेतृत्व मात्रै तपाईँले आफ्नो नगरमा, आफ्नो क्षेत्रमा चुन्नु सक्दाखेरि अर्थात् उहाँहरूलाई तपाईँले चाहिँ नि भनौँ अनुमोदन गर्नुभयो भने आज आफ्नो ठाउँ त होइन, नेपालभरि नै तपाईँहरूले परिवर्तनको एउटा सङ्घार देख्न सक्नुहुन्छ भन्ने एउटा उदाहरणको रूपमा तपाईँले धरान उपमहानगरपालिकाका अहिले वर्तमान मेयर हर्क साम्पाङज्यूलाई तपाईँले हेर्न सक्नुहुन्छ।
भ्रष्टाचारी भ्रष्टाचारी भ्रष्टाचारी, यो जित कसको? यो जित कसको?
पत्रकारको स्वतन्त्रको त्यो आवाजहरू दबाउने कोसिस गरियो। पत्रकारलाई त्यसरी पक्राउ गर्न मिल्छ? रिपोर्टिङ गरेको आधारमा मिल्दैन। एमालेको साथीहरूले सुन्नु है, मैले तिर्नु पर्यो त धरौटी, जनताले तिर्दियो मलाई धरौटी। धनकुटेली जनताले धरौटी तिर्दिसके पश्चात आज म निक्लिएँ। यो हेर्नु थियो क्या मलाई, धनकुटेली जनताको माया हेर्नु थियो।
भनेपछि यो व्यक्तिले माया गरे जस्तो लाग्छ कि उहाँको कामलाई माया गरे जस्तो लाग्छ त जनता?
बुझ्नेले यो पनि दुई थरी मान्छेहरू समाजमा हुँदो रहेछ कि।
यो पनि जनताले दिएको, हेर्नुहोस्, यो पनि जनताले दिएको पैसा लाक्पा तामाङलाई रिहाईको निम्ति भनेर निकाल्नुपर्छ जसरी भए पनि कारागारबाट।
कपी छैन, कपी सजिलो हुन्छ क्या।
हाम्रो
ए कपी छैन, बुक छैन, त्यो पत्रकार किताब छैन, कपी छैन।
चाहिँ सेवा गर्ने लाक्पा तामाङको निम्ति भनेर दिएको छ।
ढिक्का सिक्का त भेटिन्छ नि एकको दुईको, त्यो भए नि हुन्छ है। तपाईँहरूको समर्थनको लागि हो, तपाईँको माया हो त्यो भनेको।
लाक्पा तामाङ रिहाईको निम्ति जनतालाई कति माया रहेछ भन्ने कुरा यहाँ हेर्नुहोस्। ल, 1 रुपियाँ 2 रुपियाँको रकम समेत हामीले यहाँनिर देख्न सकिन्छ। हेर्नुहोस्, धनकुटेली जनतालाई लाक्पा तामाङको कति माया छ।
अरूले जनताले दिएको भोट गन्छ, हामी जनताले दिएको पैसा गर्ने हो।
हजुर, छुटिसक्नु भएको हो?
छुट्टी छ।
छुटिसक्नु भएको हो? ए, कानुनी प्रक्रिया पुरा गरेर चाहिँ छुटिसक्नु भएको छ।
पार्टीको झोलेहरू के गर्दो रहेछ भने, किन झन्डा बोकेर हिँड्दो रहेछ भने यिनीहरू अनुदान खानको लागि। ल हेर्नुहोस् त, अनुदान खानको लागि पार्टीको झोला बोक्ने, करारमा जागिर खानको लागि झोला बोक्ने, ठेक्का पट्टा टेन्डर लिनको लागि झोला बोक्ने हो। यही विरुद्ध मेरो लडाइँ हो, कुनै एकजना व्यक्तिको विरुद्धमा मेरो लडाइँ होइन, यो सिङ्गो गलत व्यवस्थाको विरुद्धमा मेरो लडाइँ हो।
पहिले कारागार जान्छन्, कारागारबाट जिल्ला प्रहरी कार्यालयबाट छोडिदिन्छन्, सिआरएस गरेर छोडिदिन्छन्।
ए भनेपछि कारागार लगिसकेपछि
कारागार जान्छन्, त्यहाँ प्रक्रिया पुऱ्याउँछन्, जिल्ला प्रहरी कार्यालयमा जान्छन्, त्यहाँ प्रक्रिया पुऱ्याउँछन्, अनि उहाँ छुट्नुहुन्छ।
ए भनेपछि त्यसो हो।
हामी जिल्ला प्रहरी कार्यालयमा जान्छौँ।
दर्शक महानुभावहरू, उहाँ देख्न सक्नुहुन्छ, उहाँ चाहिँ अहिले प्रहरीको भेनमा हुनुहुन्छ र अहिले उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालय लगिरहेछ, कारागार लगायत जिल्ला प्रहरी कार्यालय लगिरहेछ। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अहिले प्रहरीको गाडीमा हालेर हामी चाहिँ अब कारागार जाँदैछौँ। कारागार पछाडि जिल्ला प्रहरी कार्यालयबाट चाहिँ सिआरएस गरेर छोड्ने भन्ने कुरा जानकारी प्राप्त भएको छ।
हामी कहाँ छौँ भन्दाखेरि स्थलगत रिपोर्टिङ गरिरहेको छौँ। धनकुटा जिल्ला अदालत धनकुटाको गेट परिसर अगाडि प्रहरी प्रशासन पनि यहीँ अगाडि हुनुहुन्छ, सुरक्षाकर्मी लगायत हामी यावत सबैजनाको सामु बिचमा उभिएर रिपोर्टिङ गरिरहेको अवस्था छ। दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ।
हुनुहुन्छ त्यो होइन है। तपाईँहरूलाई हामीले साथीहरूलाई सँग पठाउँदैछौँ, जति सक्नुहुन्छ 1 रुपियाँकै सिक्का किन नहाल्नुहोस् है। 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, जति तपाईँको मनले मानेको छ त्यो।
कानुनी प्रोसेस के रहेछ भनेर चाहिँ सोध्नुहोस् न। ल
के छ, धरौटी रकम ल्याउनु भयो हो?
धरौटी रकम यो चाहिँ जनताले दिएको, यसमा कति छ भन्ने कुरा थाहा छैन होइन।
हजुर
यो हामीले चाहिँ जनताबाटै सङ्कलन गरेर जनताकै मुद्दा उठाउँदाखेरि उहाँ जेल पर्नु भएको र त्यसो भएकोले जनताबाटै यहाँ कति हालेको छ, यी नअटेर यहाँ पनि पो छ।
ए हातमा पनि छ। हातमा चाहिँ कति रुपियाँ छ?
यो कति रुपियाँ? 5 रुपियाँ, 10 रुपियाँ,
यो दुई दुईको भनेपछि दुई दुईकै हो, 4 रुपियाँ रहेछ।
4 रुपियाँ रहेछ, यहीँभित्र हाल्ने।
ल यसलाई पनि अहिले भित्र सङ्कलन अहिले भित्र हालिदिउँ ल।
अब यसमा कति छ हामीले खोलेर हेरेको छैनौँ।
हजुर,
यो धेरै भयो भने हाम्रो चाहिँ के छ भने वृद्धावस्थामा अशक्तहरूलाई दिने भन्ने कुरा छ। अब निश्चित रूपमा पनि अदालतले त उसले तोकेको धरौटी लिन्छ, थोरै भएछ भने थप्नु पर्यो, धेरै भएछ भने
धेरै भएको खण्डमा वृद्धाश्रमतिर सहयोग गर्छु।
भनेपछि जनताले दिएको धरौटी रकम लाक्पा तामाङलाई रिहाई गर्नको निम्तिको धरौटी रकम हो त यो?
वृद्धाश्रमलाई हो यो जनताले नै प्रत्यक्ष जनताले दिएको।
हो,
हामीले गाउँ गाउँमा चाहिँ गएनौँ, तर हरेक सहरहरूमा हामीले गयौँ धनकुटाका।
हजुर।
त्यो सहरमा जाँदाखेरि चाहिँ जनताले 4 आना 8 आना 5 रुपियाँ 10 रुपियाँ यसमा हालेको छ।
एउटा जनताको सपोर्ट र समर्थन उहाँप्रति कति रहेछ भनेर हामीले चेक जाँचको निमित्त मात्रै हामीले यो धरोटी रकम कार्टुन बनाएर बक्स बनाएर चाहिँ हामीले उठाएको। उहाँसँग पैसा नभएर चाहिँ होइन, हामीसँग पैसा नभएर चाहिँ होइन है। फेरि उहाँसँग हिजो युकेमा 6-7 लाखको तलब खानुहुन्थ्यो, उहाँसँग छ नि पैसा, अथवा पैसा छ। हामी त्यो 20,000 पैसा त उहाँले निकाल्नुहुन्छ, म निकाल्छु।
ए मै निकालिहालेँ।
तर कुरा कहाँ आयो भन्दाखेरि उहाँ जनताको आवाज उठाइराखेको गत 11-12 वर्ष भइसक्यो कि जनताको आवाज उठाउँदै हिँडेको, बुलन्द आवाज उठाउँदै हिँडेको, भ्रष्टाचारको विरोध गर्दै हिँडेको। भनेपछि उहाँको मुद्दा कहाँ पर्यो? जनताकै आवाज बोलिरहँदाखेरि मुद्दा पर्यो। अब जनताले उहाँलाई सपोर्ट गर्छ कि गर्दैन रहेछ त, समर्थन गर्छ कि गर्दैन रहेछ त भनेर हामीले टेस्टिङ गरेको, एक्जाम लिएको जनतासँग। तर खुसी लागेको छ आज, छाती ठुलो चौडा बनाउनु मन लागेको छ।
ताली!
धेरै जनताले उहाँलाई सपोर्ट गर्नुहुँदो रहेछ, समर्थन गर्नुहुँदो रहेछ। हामीले कोण सभा कार्यक्रमहरूमा बुझिहाल्यौँ, जनताबाट धेरै राम्रो हौसला आएको छ। उहाँलाई म धेरै आभारी छु।
हामी उत्साहित छौँ, हामी उत्साहित छौँ।
हामी धेरै धनकुटी जनताप्रति धेरै आभारी छौँ, खुसी लागेको छ। जति पनि सहयोग गर्नुभएको छ अझै पनि म भन्छु, हृदयबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। जो जतिले यहाँ चाहे 5 रुपियाँ हाल्नुभयो, चाहे 2 रुपियाँ हाल्नुभयो, चाहे 10 रुपियाँ हाल्नुभयो होइन, त्यो इच्छाले हाल्नुभयो, उहाँहरूलाई म अझै पनि भन्न चाहन्छु धेरै धेरै धन्यवाद। म सोम तामाङ र हाम्रो टिमबाट, हाम्रो सामाजिक अभियन्ताको टिमबाट।
अब यसमा हामीले काउन्ट पनि गरिएन, अब जस्तोको तस्तै सिल गरेर लिएको छौँ।
भनेपछि जस्ता तस्तै जनताले दिएको पैसा चाहिँ सिल गरेर ल्याएको अवस्था छ। यसभित्र कति धरौटी रकम जनताले दिएको छ। लाक्पा तामाङलाई जसरी भए पनि निकाल्नुपर्छ, जे गरेर भए पनि निकाल्नुपर्छ, धरौटी तिरेर भए पनि निकाल्नुपर्छ भन्ने कुरामा चाहिँ जनताले दिएको धरौटी रकम यहाँ छ। तर हामीले कारागारमा गएर लाक्पा तामाङलाई तपाईँ निक्लिनु पर्यो भन्ने खालको आवाज चाहिँ जनताले गरिरहेको छ, जनताको आइरहेको छ भन्दाखेरि उहाँ के भन्नुहुन्छ, मलाई जबसम्म जनताले निकाल्दैन, जनतालाई आवश्यकता मेरो पर्यो भने म निक्लिन्छु, धरौटी रकम म आफै तिरेर निक्लिदिनँ, म नतिर्न सक्ने मान्छे होइन पनि भन्ने खालको कुरा हामीलाई जानकारी गराउनु भएको छ। तसर्थ यहाँको आम जनमानसको पनि के रहेछ त कुरा, अलिकति केही कुरा बुझ्न चाहिरहेको छु। यहाँ धरानबाट हाम्रो एकजना अत्यन्तै न्यायप्रेमी सामाजिक अभियन्ता समीर तामाङ आउनु भएको छ जनशक्ति अनलाइन मिडियामा, उहाँलाई हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद, नमस्ते।
अहिले तपाईँ कहाँबाट आउनुभयो?
म धरानबाट आएँ सिधै। हजुर, आउन चाहिँ म अस्ति 3 दिन अगाडि नै आउनु खोजेको थिएँ।
धरानबाटै आउनुभयो। ए, जस्तै यहाँ हजुर हजुर
अब म अलिकति धरान बाहिर थिएँ, त्यो कारणले गर्दाखेरि अब आज चाहिँ म आइपुगेँ जस बिहानै।
हजुर, के थाहा पाउनुभयो, के को लागि भनेर कसरी आउनुभयो तपाईँ?
होइन, यो चाहिँ विगतमा म आफै पनि स्वयं भोगेको एउटा अनुभव छ क्या। म नि 14 दिन चाहिँ म हिरासतमा बसेको मान्छे हो। मैले पनि 40,000 रुपियाँ धरोटी राखेर निस्केको मान्छे हो।
के विषयमा हिरासत बस्नु भएको थियो?
यही विषयमा दलको दलाल तन्त्र भन्छ कि यसलाई चाहिँ, दलाली तन्त्रको विरोध गर्दाखेरि के हुन्छ त भन्दाखेरि नेपालमा लोकतन्त्र त आएको छैन। यहाँ त खालि यहाँ त दलाल गर्ने, दलगिरी गर्ने, प्रशासन उहाँहरूको, तपाईँको चाहिँ नि तपाईँको प्रशासन उहाँहरू, पुलिस प्रहरीदेखि लिएर हरेक क्षेत्र उहाँहरूको छ, दलाल तन्त्र छ। अनि यहाँ के हुन्छन् भन्दाखेरि जब हामी स्वतन्त्र साथ जब आवाज राख्छौँ, अलिकति हामीले के बोल्छौँ, उनीहरूलाई मानहानि भइहाल्छ। हेर्नुहोस्, पहिला कुरो उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको उपद्रव भइहाल्छ। हामीले हेर्नुहोस्, हामीले गएर गेट छुनु मात्रै पर्छ, एकदम तपाईँको चाहिँ अभद्र उपद्रव भनेर तपाईँको चाहिँ नि केस ठोकिहाल्ने, यो एउटा तपाईँको दलाल तन्त्र छ नेपालमा, युवाहरूलाई मुद्दा लागिहाल्ने।
भनेपछि युवालाई मुद्दा लागिहाल्ने। हजुर
अब यो विगतमा हामीले देखिरहेको छौँ, उहाँ निस्किँदै आउँदै गर्छु, म पनि त्यही गरिरहेको छु।
हजुर
तर यसो भनिराख्दाखेरि हामी माझ त फेरि जनता त छ। आज तपाईँले देख्नुभयो यत्रो धनकुटेली जनता आज यत्रो साथमा आउनु भनेको त सानोतिनो कुरो होइन नि त।
हजुर
आज तपाईँको चाहिँ भ्रष्टाचार, दलाल र दलालको तपाईँको एक छत्र राज भइराख्दाखेरि आज यसरी जनता सडकमा आएर हामी सहयोग गर्छौँ, हामीलाई उहाँ खाँचो छ भनेर आज यसरी सहयोग लिएर आउनु भनेको त्यो त सानचुने कुरो होइन। त्यसो भइराख्दाखेरि एकजना व्यक्तिलाई यसरी अन्याय अत्याचार परिराख्दा आज हामी नेपालैभरिका अब सबैले समर्थन गर्नुभएको छ, तपाईँहरूको भिडियो हेरिरहेको छ नि त, हजारौँले तल तपाईँको चाहिँ कमेन्ट गरिरहेको छ, हेरिरहेको छ, समर्थन त छ नि त।
हजुर हजुर
तर त्यसो भइराख्दाखेरि कति मान्छेहरूको आफ्नो समय होला, उहाँहरू उपस्थिति हुन नपाउनु होला, फरक कुरो हो। तर मैले समय पाएँ, म आएँ, किनभने म अन्यायमा परेको मान्छे, मलाई महसुस छ नि त। त्यो भित्र बसेर होइन तपाईँको चाहिँ नि जुन प्रकारको त्यहाँनिर व्यवहार गरिन्छ होइन, एउटा जनताले आवाज उठाउँदा जनताको आज चाहिँ नि यो त चोरतन्त्र भन्छु म त। अझ जनताले दिएको करको तपाईँको दुरुपयोग गर्नु भनेको चोर हो नि त, यो चोरै हो नि त।
हजुर।
अब यो चोरतन्त्रलाई हामीले तपाईँको चाहिँ नि उन्मूलन गर्न, यसलाई तपाईँको निर्मली पार्नका लागि त हामीले सबै जनता उठ्नैपर्छ यसरी। आजै धनकुटे जनता
भनेपछि जनताको निम्ति गणतन्त्र र लोकतन्त्र चाहिँ दस्तावेजमा मात्रै सीमित भएको भन्न चाहनुहुन्छ त?
त्यो त त्यही भएको हो नि त। स्थिति हेर्नुहोस् त, यो जस्तै जेनजी आन्दोलनले होइन के हालत बनाएको थियो हेर्नुहोस् त। यिनीहरूको तपाईँको चाहिँ नि करोडौँ अरबौँ पैसा तपाईँको घरमा थुपारेर बसेको छ। हामीले त सुनेको थियौँ उहाँ तपाईँको चाहिँ नि पैसाका बिटा बिटा बाँड्छ भनेर त त्यो त नर्मल कुरा सुनेको होइन, हाम्रै आँखाकै अगाडि लिने मान्छेहरू पनि कति छन्। तर त्यो भइराख्दाखेरि के हो त भन्दाखेरि जहिले तहिले जनतालाई चाहिँ होइन तपाईँको चाहिँ नि लुटिरहने, लुटिराख्न पाऊँ भन्ने खालको अहिले देख्नु पनि हामीले देखिरहेका छौँ। यहाँ 10-10वटा दलहरू मिल्दै यहाँ दलतन्त्र भने यसरी हुन्छ क्या उहाँहरू, जसरी हुन्छ त्यो शक्तिमा बस्ने, अनि तपाईँको त्यो शक्ति आर्जन गरेर चाहिँ होइन गरिब निमुखा जनतालाई सधैँभरि लुटिरहने, यो लुटतन्त्रको एउटा तपाईँको पराकाष्ठ हो नि त।
भनेपछि गठबन्धन गरेको अवस्था छ।
यसलाई त हामीले अन्त्य गर्नैपर्छ। आज तपाईँको धनकुटाको चाहिँ नि लाक्पा तामाङलाई चाहिँ अन्याय पर्दाखेरि भोलि धरानको समीर तामाङलाई पर्ला, हर्क साम्पाङलाई पर्ला, इटरीको तपाईँको चाहिँ नि साथीहरूलाई पर्ला, नेपालभरिका साथीहरूलाई त अन्याय पर्छ नि त। आज यसरी अन्याय पर्दाखेरि हामी बोलेनौँ भने के हुन्छ भन्दाखेरि ए यो त यिनीहरू के छैन, यिनीहरू एकजुट छैनन्, के छ, यिनीहरू स्वतन्त्र भन्छन्, के भन्छन् नि अब भन्छ, यिनीहरूले हेपिरहने हो सधैँभरि। त्यस कारणले गर्दाखेरि यस्ता हेपा प्रविधिको निम्ति पनि हामीहरू खरो रूपमा आवाज उठाउनुपर्छ र यस्ता खालका हरकत गर्ने होइन जो कोहीलाई आम जनताले भोलि गएर जनताको अदालतमा, आज यहाँ त तपाईँको यो अदालतमा 20,000 धरोटी होला, तर जनताको अदालतमा त उहाँहरू त फेल खाइसकेका छ नि त।
हजुर हजुर।
जनताको अदालतले त यसरी मत दिइराखेको छ नि त। त्यस कारणले गर्दाखेरि सम्पूर्ण म न्यायप्रिय आम धरानी के अरे नेपालभरिका आम नागरिक र विशेष धनकुटाका जनतालाई, धनकुटा नागरिकलाई म के भन्न चाहन्छु नि, तपाईँहरूले सही व्यक्तिलाई चिन्नु भएको छ, सही व्यक्तिलाई तपाईँहरूले आज चाहिँ सपोर्ट गर्नुभयो भने तपाईँहरूले जुन प्रकारले धरानमा एउटा परिवर्तन देख्नुभयो नि, त्यो परिवर्तन यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्या। किनभने परिवर्तन कि त भोटमा अर्थात् चेतनामा, कि त तपाईँको बुलेटमा भन्छ क्या। बुलेट र ब्यालेट के हो त भन्दाखेरि तपाईँले यदि सही ठाउँमा मत दिनुभयो भने त्यहाँबाट नि परिवर्तन आउँछ, होइन भने अब यसरी क्रान्ति हुन्छ। जस्तै अब 76-77 जना कतिजना हाम्रो जेनजी युवाहरू शहीद भए त परिवर्तन त थोरै त आएको छ, तर यो हाम्रो लागि पर्याप्त होइन।
भनेपछि अझै पनि जनताको चेतना भनेको खुलेको चाहिँ छैन तपाईँको मानेमा।
एकदमै 1% जनताको चेत खुलेको दिन त नि देशमा व्यवस्था परिवर्तन पो हुन्छ त। तपाईँले त्यो चेतना मात्रै आएर हुँदैन नि त, फेरि बुझ्नुमा के छ, गर्नुमा के छ त, अगाडि बढेर सक्रिय हुनु छ नि त। सक्रिय होस् न। आज 3 लाख मान्छे सडकमा उत्रिने, मानिलिउँ 3 करोडमा 1% 3 लाख, 3 लाख मान्छेलाई छेक्न सक्छ, त्यो काठमाडौँ सक्छ? सक्दैन नि त। त्यस कारणले गर्दाखेरि त्यो चेतनाको विकास गर्नु छ। तपाईँहरू हामी सबैजना मिल्नुपर्छ। मिलेर जनताको आवाजलाई हामीले चाहिँ जब जब यसरी दबाउनु खोज्छ त्यतिखेर हामी सबैजना उठ्नुपर्छ, चाहे जुनसुकै ठाउँबाट होस्, हामी आइहाल्नुपर्छ, उठिहाल्नुपर्छ, सपोर्ट गरिहाल्नुपर्छ भन्छु म चाहिँ।
महत्त्वपूर्ण कुरा जानकारी गराइदिनु र आफ्नो अगाडिको चाहिँ अनुभव पनि समीरजीले बताइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
दर्शक महानुभावहरू, अहिले हामी फेरि पनि यहाँ 17 गतेको जस्तै आज 20 गते यहाँ भेला भएका छौँ र यहाँबाट सत्य तथ्य कुराहरू रिपोर्टिङ गरिरहेको छौँ। टन्टलापुर घाम लागेको छ, कहिले पानी झरीमा हामी रिपोर्टिङ गरिरहेका हुन्छौँ भने जनताको माझमा कहिले यसरी नै टन्टलापुर घाममा चाहिँ घाम पानी नभनिकन एक राज्यको चौथो अङ्गको हिसाबले जनताको न्यायको निम्ति र सुशासनको निम्ति र भ्रष्टाचारको विरुद्ध हामी जस्तोसुकै परिस्थितिमा पनि डटेर सामना गर्दै यही माइक्रोफोन बोकेर जनताको निम्ति नै प्यास तिर्खा भोक नभनिकन निरन्तर रिपोर्टिङ गरिरहेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, अहिले यो मास तपाईँले जुन देखिराख्नु भएको छ यो मास कुनै चुनावी मास होइन। यो मास जुन देखिराख्नु भएको छ यो मास धरौटी रकम लिएर आएर लाक्पा तामाङलाई छुटाउनको निम्ति भनेर चान्चुने पैसा बोकेर आएको तपाईँहरूलाई हामीले यहाँ देखाइरहेको छौँ। दर्शक महानुभावहरू, अहिले हामी अदालतको गेट अगाडि छौँ। अहिले हामी अदालतको गेट परिसरभित्र पसेका छैनौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि सुरक्षाकर्मीको घेरा पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रो रिपोर्टरहरूले यहाँ यावत एभिडेन्सहरू कलेक्ट गरिराख्नु भएको छ। यहाँ रिपोर्टरहरूले भिडियो लिइराख्नु भएको छ, फोटो लिइराख्नु भएको छ र हामी सुरक्षाकर्मीको घेराभन्दा बाहिर र अदालतको गेट परिसरभन्दा अलिकति बाहिर छौँ। जबकि हामीले अदालतको परिसरभित्र पसेर रिपोर्टिङ गरेका छैनौँ। त्यहाँको अनुमति बेगर हामीले कानुन विपरीत कुनै पनि काम गर्ने छैनौँ। तसर्थ म भन्दै अहिले हाम्रो जुन यहाँको रिपोर्टिङको कुराहरू छ यो रिपोर्टिङको कुरालाई अहिले हामी थाती राख्छौँ र यस पछाडिको सिनेरियो के हुन्छ, कस्तो हुन्छ हामी तपाईँहरूलाई सर्वविविधै देखाउने नै छौँ। र लाक्पा तामाङ कसरी कारागारबाट रिहाई हुनुहुन्छ र यावत जनताले कसरी लाक्पा तामाङलाई सपोर्ट गरिराख्नु भएको छ र के मानेमा सपोर्ट गरिराख्नु भएको छ र भोलिको भविष्य के देखिराख्नु भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी जनशक्ति अनलाइन मिडियाबाट देखाउन चाहन्छौँ। रेडी गर्नु भयो दर्शक महानुभावहरू, अहिले यहाँनिर चाहिँ धरौटी रकमको जुन यो बाक्सा छ, धरौटी रकमको बाक्सा यहाँ खोल्न गइरहेको अवस्था हामी यहाँ देख्न चाहन्छौँ। के बाक्सा खोल्न रेडी हुनुहुन्छ?
रेडी रेडी रेडी,
भनेपछि जनताले दिएको होइन त धरौटी रकम लाक्पा तामाङ रिहाईको लागि?
जनताले बिल्कुल।
जनताले दिएको धरौटी रकम चाहिँ अहिले यहाँ खोल्न गइराख्नु भएको छ। दर्शक महानुभावहरू, यतिजना दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँले उहाँहरूलाई पनि देखाउनु होला। यावत यतिजना हुनुहुन्छ, यहाँ सबैजनाको माझमा सार्वजनिक हुने गरी यहाँ धरौटी रकम खोलिनेछ र गनिनेछ भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ। र यहाँ 20,000 धरौटी खुलेको छ लाक्पा तामाङ रिहाईको निम्ति। त्यो भएको कारणले गर्दाखेरि उहाँले काउन्ट गर्न आँटिराख्नु भएको छ, खोल्न आँटिराख्नु छ। ल दर्शक महानुभावहरू,
ल ल पुगेन भने हामीले थप्ने हो।
ल पुगेन भने थप्छौँ, बढी भएछ भने हामी वृद्धाश्रममा
ल मैले खोलेँ है, अनुमति प्रदान भयो। अब अरूले भोट गर्छ, हामी पैसा गनौँ। अरूले जनताले दिएको भोट गर्छ, हामी जनताले दिएको पैसा गर्ने हो। ल ल चेत्नु ल
ल कार्टुन चाहिँ नचाहतौँ है, अहिले सबै कार्टुनमै लाएर उहाँ बुझाइदिनुपर्छ फेरि।
सबै ल ल अब यसलाई ट्याक ट्याक 50 होइन नघोप्टाउँ, निकाल्नु यसरी
अब यसलाई के नघपटाउनु।
होइन घोप्ट्याउँ घोप्ट्याउँ, टाइम लाग्छ टाइम लाग्छ, अरूले पनि मिलाउँछन्, घोप्ट्याउँ न।
यसरी यसरी। ल अरूले मिलाउँ, ल ल सबैले
ल दर्शक महानुभावहरू, ल हेर्नुहोस् है, लाक्पा तामाङ रिहाईको निम्ति, लाक्पा तामाङ रिहाईको लागि हेर्नुहोस्। ल दर्शक महानुभावहरू
भिडभाड नगरौँ है, भिडभाड नगरौँ,
हेर्नुहोस् है, ल हेर्नुहोस् है दर्शक महानुभावहरू, ल ए
कसैले ऊ नगरौँ है,
अहिले यहाँनिर 1 रुपियाँका 2 रुपियाँका डलरहरू पनि देख्न सकिन्छ यहाँ। हेर्नुहोस् है,
सिक्काहरू
अरू पनि
हेर्नुहोस् है,
पनि हाल्नुहोस् है, 1 रुपियाँ
पत्रकारहरूले निकालौँ है।
ए यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, ल ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् है, लाक्पा तामाङ रिहाईको निम्ति जनतालाई कति माया रहेछ भन्ने कुरा यहाँ हेर्नुहोस्।
हानि हुन्छ 2 रुपियाँ हानि हुन्छ भनेको सिक्काहरू पनि हाल्नुभएको रहेछ। ल यसको लागि धन्यवाद।
ल 1 रुपियाँ 2 रुपियाँको रकम समेत हामीले यहाँनिर देख्न सकिन्छ। हेर्नुहोस्, धनकुटेली जनतालाई लाक्पा तामाङको कति माया छ, सामाजिक अभियन्तालाई कति माया छ। लाक्पा तामाङले धनकुटा बनाउँछ भनेर यो जनताले, धनकुटाको जनताले यो धरौटी रकम बुझाउन खोजिरहेको अवस्था यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, कोपी बेचेको पैसा उहाँ भन्दै हुनुहुन्छ, आलु बेचेको पैसा
यसमा धेरै भयो भने वृद्धाश्रममा दिने,
साग बेचेको पैसा
यहाँ धेरै भयो भने थोरै भयो भने थप्ने, धेरै भयो भने वृद्धाश्रममा दिने भनेर उहाँले जानकारी गराइसक्नु
थोरै भयो भने थप्ने, कबुल गरिहाल्ने।
भएको छ। दर्शक महानुभावहरू। ल हेर्नुहोस् है, यहाँ धरौटी रकम गन्ने प्रक्रिया जारी छ।
र यहाँ साथी चाहिँ थुप्रै हुनुहुन्छ यतातिर। अब
यो धरौटी रकम गन्दै गर्दाखेरि यहाँ साँची पनि हुनुहुन्छ सबैजना, धनकुटेली जनता सम्पूर्ण साँची हुनुहुन्छ। हामी कहाँ छौँ भन्दाखेरि स्थलगत रिपोर्टिङ गरिरहेको छौँ। धनकुटा जिल्ला अदालत धनकुटाको गेट परिसर अगाडि प्रहरी प्रशासन पनि यहीँ अगाडि हुनुहुन्छ, सुरक्षाकर्मी लगायत हामी यावत सबैजनाको सामु बिचमा उभिएर रिपोर्टिङ गरिरहेको अवस्था छ। दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ। भनेपछि चान्चुने पैसा अलि बढी रहेछ होइन?
चान्चुने पैसा अलि बढी देखिन्छ होइन। म अझ यो त ठुल्ठुलो नोट लाउनु भएको रहेछ, धन्यवाद त्यसको लागि। मैले त 1 रुपियाँ भए पनि हुन्छ, 2 रुपियाँ सिक्का लाए पनि हुन्छ। एकको नोट त कमै भेटिन्छ, लोप भइसक्यो। दुईको नोट त कमै भेटिन्छ, लोप भइसक्यो। त्यसो हुँदाखेरि ढिक्का सिक्का त भेटिन्छ नि एकको दुईको, त्यो भए नि हुन्छ है। तपाईँहरूको समर्थनको लागि हो, तपाईँको माया हो त्यो भनेको। यो कार्टुनमा तपाईँले एउटा 1 रुपियाँको सिक्का लाउनुहुन्छ, तर त्यो सिक्का भनेको चाहिँ लाक्पा तामाङ अभियन्ता लाक्पा तामाङको माया हो भनेर भनेको थियो।
भनेपछि यहाँनिर
यहाँ त अझ धेरै सोचेभन्दा धेरै सहयोग
अहिले धमाधम पैसा गन्ने काम भइरहेको छ।
चाहिँ 5 रुपियाँको, 20 रुपियाँको, 10 रुपियाँको, विशेष गरेर 5-10 को नोटहरू बढी देखिएको छ दर्शक महानुभावहरू।
गर्नुभएको जस्तो लाग्छ मलाई।
यहाँ
5जनाले चाहिँ पैसा चाहिँ कलेक्सन गरिराख्नु भएको छ। अरूले भोट गर्छ, हामीले नोट गर्छौँ।
माया भनेको हो यो, जनताको माया हो।
जनताको माया
जनताको पसिना, जनताको माया गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, जनताको माया हो यो, मायाले दिएको कुरा हो यो, कुनै भोट पैसा बाँडेर लिएको कुरा होइन यो।
त्यो 100को नोट मलाई दिनु,
हजारको नि रहेछ यहाँ,
यो 1000,
यहाँ
हजारको पनि
500 पनि रहेछ।
500को पछाडि
ल, हजारको 500को पनि देखियो। ल ल
खै कहाँ हजुर?
त्यो 100को मलाई दिनु।
ल
यो चाहिँ धेरै धेरै माया गरेर दिनुभएको होला मेरो विचारमा। यहाँ 500को 1000को नोट पनि 5-10को नोटभन्दा मुनि देखिँदै गरेको अवस्था छ, तर त्यो चाहिँ बिरलै मात्रामा पाइन्छ है। किनभनेदेखि त्यो नोटमा अङ्कित गरिएका जुन जनावरहरू छन् ती पनि बिरलै मात्रामा यो देशमा छन्। किनभने पहिले त धेरै देखिन्थे, अहिले चाहिँ तस्करी बढेर हो कि के हो, ती जनावरहरू लोप हुँदै गएको अवस्था पनि छ। त्यस्तै पैसा पनि त्यही अङ्कित भएको यहाँ बिरलै देख्न सकिन्छ दर्शक महानुभावहरू।
1 रुपियाँ दिने झन् धेरै अरे क्या, हो नि, 1 रुपियाँ 2 रुपियाँ झन् धेरै हो नि।
1 रुपियाँ 2 रुपियाँ होइन, धेरै
दिएको त्यो मायाले दिएको हो नि त।
उहाँसँग त्यति
यो भनेको चिज मायाले दिएको हो तपाईँको यो, किनभने हाम्रो धनकुटाको लागि।
भनेपछि आफै आएर स्वेच्छाले दिएको पनि तपाईँले देख्नु
हेर्नुहोस् त, 1 रुपियाँ 2 रुपियाँ दिनु भनेको त सानो कुरो होइन नि त मान्छेसँग।
होइन, मान्छेलाई चाहिँ तपाईँको पारीबाट पनि के अरे दौडेर आएर पनि दियो हो मान्छेले, होइन?
अनि
भनेपछि लाक्पा तामाङको त्यति माया रहेछ।
नै छोडेर के तपाईँको पारीबाट कुदेर पनि आएर दियो कि। फेरि कस्तो कस्तो मान्छे हुँदो रहेछ नि त, धेरै बिन्ती भाउ गर्दा पनि कोही कसैको चाहिँ मनै पक्लिएन।
भनेपछि यो व्यक्तिलाई माया गरे जस्तो लाग्छ कि उहाँको कामलाई माया गरे जस्तो लाग्छ त जनता?
चाहिँ बुझ्नेले यो पनि दुई थरी मान्छेहरू समाजमा हुँदो रहेछ कि। एक थरी चाहिँ अब देवत्वकरणै गरेर बस्ने, जे भयो ठिकै छ भन्ने पनि देखिँदो रहेछ। कोही चाहिँ छिटै चाहिँ तपाईँको मान्छेको के भन्छ नि पब्लिक सेन्टिमेन्ट भन्छ नि, पब्लिक सेन्टिमेन्टले पक्रिहाल्ने रहेछ क्या। त्यो पब्लिक सेन्टिमेन्टले पक्रेको मान्छे चाहिँ भावनामा बग्ने मान्छे चाहिँ दौडेर आएर पनि हाल्दो रहेछ के, ए पख्नुहोस् पख्नुहोस् म आउँदैछु भनेर एउटा चाहिँ महिलाले हालिन् होइन। म त अनि आश्चर्यचकित भएँ। होइन छैन भने नदिउँ न भनेको होइन, पख्नु पख्नु मलाई दिनु खोज्दो थियो, म लिन्न, म यो पैसा लिन्न भनेको दौडेर आएर बाक्समा हालिन् के। यो चाहिँ सिधुवामा त्यस्तो देखियो,
पछि सिधुवा बजारमा त्यस्तो देखियो, धनकुटाको सिधुवामा त्यस्तो देखियो होइन त?
दृश्य देखियो। अनि पाखरीबासमा पनि धेरै महिलाहरूले नै पनि दिनुभयो। जे अलिकति मैले चाहिँ यस्तो के बुझेँ भन्दाखेरि देवत्वकरण चाहिँ पुरुषले गर्दो रहेछ, महिलाहरूलाई चाहिँ छिटै चाहिँ तपाईँ पब्लिक सेन्टिमेन्टले छुँदो रहेछ के। जहाँ पनि गयो महिलाहरू नै बढी अगाडि आएर चाहिँ यसमा चाहिँ यो चाहिँ अब यसरी चाहिँ पैसा 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ के अरे दिएको देखियो कि। अनि त्यसो भएकोदेखि अहिलेको पब्लिक सेन्टिमेन्टले चाहिँ महिलालाई नै बढी छुएको जस्तो मैले महसुस।
अनुभवका आधारमा धरौटी रकम उठाउँदै गर्दाखेरि धरौटी रकम को बट्टा त्यहाँ राख्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता किसिमका चाहिँ लाक्पा तामाङलाई मन पराउनेहरूले कसरी चाहिँ यी नोटहरू राखेर गए त, के छ अनुभव बताइदिनुहोस्।
अब हामीले त खास त लाक्पा तामाङलाई मन पराउनुहुन्छ कि मन पराउनुहुन्न भनेर हामीले सोधेनौँ, तर निश्चित
केही न केही बुझेर त चाहिँ यो दिनुभयो होला नि त।
देखियो भने के देखियो भने हामीले पनि अब धेरै वर्ष चाहिँ धनकुटामा हामीले हिँड्यो डुलियो, धेरै मान्छेहरू बुझियो होइन। अनि कस्ता कस्ता मान्छेले दिए भन्दाखेरि होइन, दिँदाखेरि चाहिँ तपाईँको हुँदा खानेले नै दिँदा रहेछन् के, हुँदा खाने हुने खानेले भन्दा पनि हुँदा खानेले दिँदा रहेछन् होइन, सहयोग पनि गर्दा रहेछन्। हुँदा खानेले नै हुँदा खानेलाई नै पब्लिक सेन्टिमेन्टले पनि छुँदा रहेछ होइन।
भनेपछि त्यस्तो देखियो धरौटी रकम आउँदै गर्दा।
व्यापारीहरूको गरियो, ए उनीहरूलाई व्यापारकै धुन्छ, को कराइरहेछ को रुइरहेछ त्यसको मतलब गर्दैन रहेछ। र अब हामी जस्तो अलिकति मध्यमवर्गीय त्योभन्दा पनि तलको हुँदा खानेहरूलाई नै तपाईँको चाहिँ पब्लिक सेन्टिमेन्टले छुँदो रहेछ। मैले चाहिँ एकदम मध्यमवर्गीय मान्छेहरूले चाहिँ लाक्पा तामाङलाई छुट्याउनुपर्छ भनेर चाहिँ उहाँहरूले नै यो 1 रुपियाँ 2 रुपियाँ अब यहीँबाट पनि प्रश्नै हुन्छ त। अब यो हुँदा हुने खानेले दिएको थियो भने यो यस्तो झर्दैन थियो, हजारै झर्थ्यो।
यो चाहिँ हुने खानेले दिएको जस्तो देखिन्छ कि क्या हो?
यो चाहिँ मिश्रित हो, यो मध्यमवर्गीय मान्छेले दिएको हो, त्योभन्दा माथिको लेभलको चाहिँ कमै चाहिँ सहानुभूति रहेछ भन्ने बुझियो।
500 र 1000को नोट धेरै त रहेन रहेछ, 500को धेरै देखियो, 1000को एउटा देखियो होइन त यहाँनिर। भनेपछि अरू सबै चान्चुने पैसा देखियो, 5को 10को 100को 20को देखियो। या त यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हेर्नुहोस् है दर्शक महानुभावहरू, यो सुन होइन है, अहिले महँगो छ सुन, तपाईँहरूलाई देखाइरहेको छु। यो चान्चुने पैसा, नेपाल सरकारमा त चान्चुने पैसा, यो पनि जनताले दिएको। हेर्नुहोस्, यो पनि जनताले दिएको पैसा लाक्पा तामाङलाई रिहाईको निम्ति भनेर निकाल्नुपर्छ जसरी भए पनि कारागारबाट।
कपी छैन, कपी एउटा कपी भए सजिलो हुन्छ क्या।
हाम्रो
ए कपी छैन, बुक छैन, ए पत्रकार किताब छैन, कपी छैन।
चाहिँ सेवा गर्ने लाक्पा तामाङको निम्ति भनेर दिएको छ। दर्शक महानुभावहरू, यहाँ पैसा गन्ने क्रम जारी रहेको छ। यहाँ 5को पनि, 20को पनि, 10को पनि, 100को पनि, 50को पनि, 500को पनि, 1000को पनि लगायत अहिले यहाँनिर चाहिँ धरोटी रकम उहाँहरूले गनिराख्नु भएको छ। कतिको कतिवटा भन्ने कुरा यहाँ यकिन आइसकेको छैन। हिसाब आइसकिसकेपछि तपाईँहरूलाई सार्वजनिक हिसाबले सार्वजनिकरण गरिनेछौँ र यो रकम चाहिँ धरोटी हिसाबले अदालतमा बुझाइनेछ र लाक्पा तामाङको रिहाई गरिनेछ भन्ने कुरा उहाँहरूको रहेको छ।
5।
रेकर्ड हुँदैछ। 5को 82वटा पुग्यो। ए ल, उहाँहरूले जम्मा रकम गनिसकेर कतिको कतिवटा भनेर उहाँहरूले यकिन जानकारी गराइसकेपछि चाहिँ हामीले त्यहाँको जानकारी लिनेछौँ। भनेदेखि अहिले हामी अदालतको गेट अगाडि उभिएर रिपोर्टिङ गरिरहेको छौँ र त्यहाँ चाहिँ धरौटी रकम भुइँमा खनाएर गन्ने क्रम जारी रहेको छ। दर्शक महानुभावहरू, अब यो गनी सकिसकेपछि, गिन्ती भइसकेपछि त्यहाँबाट यकिन डाटा हामी लिएर तपाईँहरूमा सार्वजनिक गर्नेछौँ र यो धरौटी रकम चाहिँ अदालतमा बुझाउने भन्ने उहाँको कुरा रहेको छ र बुझाउँदै गरेको पनि हामीले अदालतबाट अनुमति पायौँ भने त्यो पनि भिडियो तपाईँहरूमा सार्वजनिक गर्नेछौँ।
159मा 2टा 0 थप।
अहिले लक गरिराख्नु, स्टप गर्नु। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ जुन धरौटी रकम छ जम्मा भएको र विदेशबाट पनि सहयोग धरौटी रकम पठाउनु भएको भन्ने कुरा जानकारी प्राप्त भएको छ र कसले पठाउनु भएको, कति कति रकम पठाउनु भएको भन्ने कुरा यहाँ चाहिँ सबैमा सार्वजनिकरण गर्नको निम्ति उहाँले टिपोट गरेको डाटालाई सार्वजनिक गर्दै हुनुहुन्छ। के छ यो रिपोर्ट बताइदिनुहोस् न।
यो रिपोर्ट चाहिँ अहिले भर्खर हामीले पैसा यहाँ गन्यौँ होइन, यो चाहिँ जनताले दिएको पैसा। यहाँ चाहिँ 20 रुपियाँको चाहिँ 36वटा रहेछ, अनि यसको चाहिँ 720 भयो।
हजुर
अनि 100को चाहिँ 159 रहेछ, अनि यसको चाहिँ 15,900 हुँदो रहेछ।
हजुर,
अनि 10को चाहिँ 57वटा रहेछ, यसको चाहिँ 570 हुँदो रहेछ। र 50को चाहिँ 104वटा रहेछ, यसको चाहिँ 5200 हुँदो रहेछ। र 500को चाहिँ 6वटा रहेछ, यसको 3000 हुँदो रहेछ। 1000 एकजनाले चाहिँ सहयोग गर्नुभएको रहेछ, त्यो चाहिँ हजारै भइहाल्यो।
भनेपछि मात्रै नोट रहेछ हजारको।
हजारको चाहिँ एउटा मात्रै रहेछ। अनि 5को चाहिँ 82वटा रहेछ, यसको चाहिँ 410 हुँदो रहेछ। र यो 2को सिक्का, ढ्याक्के सिक्का, यो ढ्याक्के सिक्का चाहिँ 30वटा रहेछ, 30 दुना 60 भइहाल्यो। खासै यो तिन चारवटा पालिकाले चाहिँ जम्मा चाहिँ हामी डुल्दाखेरि 26,860 रुपियाँ चाहिँ तपाईँको लाक्पा तामाङलाई रिहा गर अभियानमा चाहिँ उहाँहरूले पैसा जम्मा गर्नुभएको, धरौटी सङ्कलन गर्नुभएको रहेछ।
भनेपछि धरौटी सङ्कलन भएछ।
र अर्को चाहिँ क्युआरबाट यो चाहिँ सुमन
हाङसोराङ,
हाङसुराङले चाहिँ 20,000 सहयोग गर्नुभएको रहेछ कोरियाबाट, यो चाहिँ कोरियाबाट गर्नुभएको रहेछ।
यो चाहिँ कोरियाबाट होला।
अरुण तिगेलाले 5,000 रुपियाँ गर्नुभएको रहेछ। सायद तिगेला भनेपछि यो छतरकै
उहाँ हाल कतारमा हुनुहुन्छ, उहाँ कतारमा।
हाल कतारमा हुनुहुन्छ। चिनकुमार कुराङबाले 2,500 सहयोग गर्नुभएको रहेछ।
चिन कुमार कुरुङबाङ,
कुरुबाङले 2,500 सहयोग गर्नुभएको छ।
हजुर,
नवीन राईले साँगुडी गरिबाट 310 रुपियाँ गर्नुभएको छ। सुभाष कार्कीले 505 रुपियाँ सहयोग गर्नुभएको रहेछ। र प्रेम आङदुम्बाले 505, प्रेम
प्रेम आङ्ला, हजुर,
आङ्लाले 505 सहयोग गर्नुभएको छ। मार्था लिम्बूले 1050 सहयोग गर्नुभएको छ। र क्युआरबाट चाहिँ 30,370 रुपियाँ जम्मा भएको रहेछ।
भनेपछि 30,370 रुपियाँ जम्मा भएको रहेछ मार्था लिम्बू समाप गरेर।
70 र अब यो एउटा हिसाब निकाल्नु त निच्छा भाइ, 26,860 जोड्नुहोस्, 26,860 प्लस 30,370, 57,230। अब हामीले 20,000 तिरेपछि कति पैसा बाँकी रह्यो भनेर निकाल्नु, 34,230, 37,000, 20,000।
37।
माइनस 20,000 धरौटी रकम तिरिसकेपछि कति रहेछ? 37,230 रुपियाँ चाहिँ बाँकी रकम उग्रेको छ। र यो रकम चाहिँ अघि पनि कुराकानी भएको छ कि यो रकम चाहिँ वृद्ध आश्रम लगायतमा सहयोग गर्ने भन्ने कुरा जानकारी प्राप्त भएको छ।
ल तपाईँहरूले दिएको पैसा चाहिँ उफ्रेर पनि धरौटी तिरेर पनि 37,230 चाहिँ अब यो हामीले लाक्पा तामाङजीकै हातबाट कुन चाहिँ वृद्ध आश्रममा दिने, कुन संस्थालाई दिने उहाँले डिसिजन गर्नुहुन्छ, अथवा जनतालाई सोधेर हामी त्यसको फैसला छिटै गर्छौँ बैठक बसेर भन्ने कुरा मैले जानकारी यहाँहरूलाई गराएँ। धन्यवाद।
दर्शक महानुभावहरू, यहाँ चाहिँ धरौटी रकम गर्ने काम पनि भइसकेको छ भने क्युआर मार्फत आएको रकम पनि यहाँ टिपोट गरेर जम्मा रकम कति भएको थियो भन्ने कुरा पनि सार्वजनिकरण भइसकेको छ। र लाक्पा तामाङ रिहाईको निम्ति 20,000 धरौटी खुलेको हुँदा 20,000 धरौटी रकम तिरेर उग्रिन्छ कति भन्ने कुरा नि सार्वजनिकरण भइसक्यो र उग्रेको पैसा के गर्ने भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी भइसक्यो, उहाँले जानकारी गराइसक्नु भएको छ। दर्शक महानुभावहरू, अहिले लाक्पा तामाङलाई ल्याएको अवस्था छ। यहाँ चाहिँ लाक्पा तामाङ रिहाई भइरहेको अवस्था तपाईँहरूलाई देखाउन सकिन्छ। उहाँ देख्नुहुन्छ, उहाँ चाहिँ लाक्पा तामाङ रिहाई भएको अवस्था छ। दर्शक महानुभावहरू, अहिले गाडीमा प्रहरीले लाक्पा तामाङलाई चाहिँ गाडीमा हालिसकेर के अब कारागार
जिल्ला प्रहरी कार्यालय
भयो। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी जिल्ला प्रहरी कार्यालयको गेट अगाडि छौँ। जिल्ला प्रहरीको कार्यालयको गेट अगाडिबाट हामीले रिपोर्टिङ गरिरहेको छौँ। अहिले सामाजिक अभियन्ता लाक्पा तामाङ कारागारमा हुनुहुन्छ र अदालतबाट कारागार ल्याइसकेको अवस्था छ भने कारागारबाट फेरि जिल्ला प्रहरी कार्यालय समन ल्याएर चाहिँ उहाँलाई शनाखत गरेर छोड्ने भन्ने खालको कुरा जानकारी प्राप्त भएको हुँदा उहाँ अहिले कारागारमै हुनुहुन्छ र कारागारबाट जिल्ला प्रहरी कार्यालय ल्याउने तयारी भइरहेको छ। दर्शक महानुभावहरू, अहिले तपाईँहरूलाई मैले यहाँबाट देखाइरहेको छु भने अझै तपाईँ अगाडि आउनुहोला, यहाँबाट रिपोर्टिङ गर्नुहोला। रेकर्डिङ मोडमै छ नि होइन? दर्शक महानुभावहरू, लाक्पा तामाङ सामाजिक अभियन्ता लाक्पा तामाङलाई लिएर आउनेको लागि कारागारबाट तयारी भइरहेको छ। उहाँ कारागारबाट अदालतको पत्र लिएर अदालतसम्म पुगिसकिसकेपछि अदालतबाट फेरि कारागार आएर कारागारबाट चाहिँ त्यहाँको फर्मालिटिज पुरा गरेर फेरि हजुर
ओर्लिँदाखेरि नि
के ओर्लिने अरे यहाँ ओर्लिनुहुन्छ अरे कि सर लिनु है ल, रेकर्ड गरेकै राख्नु भरे एडिट गरौँला ल। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ जिल्ला प्रहरी कार्यालयको गाडी त्यताबाट आउँदैछ। यो जिल्ला प्रहरी कार्यालयको गाडी हो र अहिले धनकुटा जिल्ला प्रहरी कार्यालय अगाडिको प्राङ्गणबाट मैले रिपोर्टिङ गरिरहेको छु। तपाईँले हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया र यहाँ जिल्ला प्रहरी कार्यालयको गाडी पनि तयारी भइसकेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ लाक्पा तामाङको रिहाईको लागि भनेर यहाँ यावत मान्छेहरू, यावत नागरिकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ भने अहिले कारागारबाट लाक्पा तामाङलाई ल्याउने प्रक्रिया भइरहेको छ। के छ लाक्पा तामाङ उहाँबाट चाहिँ के छ प्रक्रिया?
उहाँ चाहिँ हामीले एकजना मान्छे चाहिँ साक्षी चाहिने, अनि म गएर उहाँ साक्षी बसिदिएँ, एउटा पेपरमा सिग्नेचर गरिदिएँ, अनि उहाँको प्रक्रिया कारागारको प्रक्रिया सकियो।
हजुर हजुर हजुर।
अब त्यस पछाडि उहाँ फेरि त्यो पत्र लिएर जे यहाँ जिल्ला प्रहरी कार्यालयमा जानुहुन्छ, यहाँबाट फेरि सिआरएस गरिसकेपछि अनि त्यस पछाडि कानुनी प्रक्रिया पुरा गरेर उहाँ यहाँ आउनुहुन्छ।
ए भनिसकेपछि अहिले उहाँ कारागारमा हुनुहुन्छ।
कारागारबाट छुटकारा पाइसक्नुभयो होइन, कारागारको प्रक्रिया छुट्ने प्रक्रिया पुरा भइसक्यो।
हजुर हजुर
अब जिल्ला प्रशासनको सानो प्रक्रिया छ, त्यो सानो प्रक्रिया पुरा गरेपछि उहाँ छुट्नुहुन्छ।
हजुर। भनिसकिसकेपछि उहाँ अदालत जानुभएको थियो। अदालतबाट पनि उहाँले चाहिँ प्रक्रिया, कानुनी प्रक्रिया पुरा गरिसकेर उहाँ फेरि कारागार आउनुभयो। कारागारको पनि कानुनी प्रक्रिया पुरा गर्दै गर्दै अहिले जिल्ला प्रहरी कार्यालयमा उहाँलाई हाजिर गराइँदैछ।
जिल्ला प्रहरी कार्यालयमा सानो प्रक्रिया छ, त्यो प्रक्रिया पुऱ्याइसकेपछि उहाँ यहीँबाट चाहिँ मुक्त हुनुहुन्छ।
हजुर,
उहाँको 2 गतेको तारिक, 2 गतेको तारिक।
भनेपछि 2 गतेको तारिक हो। भनेपछि तारिक चाहिँ रेगुलर छैन।
अब यो अहिलेको चाहिँ 2 गतेको थमाएको हो। अब त्यस पछाडि कति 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 गर्दै जाने उहाँहरूको आफ्नो विवेकमा भर पर्ने कुरा हो।
ल, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले केही कुराहरू जानकारी पाइसक्यौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यावत नागरिकहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यावत नागरिकहरू लाक्पा तामाङको समर्थनमा आएको तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। यत्रो भिड यहाँबाट हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले हामी जिल्ला प्रहरी कार्यालय धनकुटाको प्राङ्गण अगाडिबाट चाहिँ प्रत्यक्ष रिपोर्टिङ गरिरहेको तपाईँहरूलाई देखाइरहेको छु। अहिले स्टप पोजिसनमै राख्नु ल, होइन। दर्शक महानुभावहरू, अहिले जिल्ला प्रहरी कार्यालय धनकुटाको चाहिँ प्रहरीको भ्यान आइसकेको छ र यसमा चाहिँ लाक्पा तामाङ हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष देखाइरहेको अवस्था छ। अगाडि आउनुहोस् क्यामेराम्यान, अगाडि। ल दर्शक महानुभावहरू हेर्नुहोस्, यहाँ चाहिँ लाक्पा तामाङ हुनुहुन्छ। ल ए यताबाट यताबाट यताबाट। दर्शक महानुभावहरू, यता चाहिँ लाक्पा तामाङ हुनुहुन्छ। हजुर, छुटिसक्नु भएको हो?
छुट्टी छ।
छुटिसक्नु भएको हो? ए कानुनी प्रक्रिया पुरा गरेर चाहिँ छुटिसक्नु भएको छ। ल हुन्छ, हस्। दर्शक महानुभावहरू, ल यहाँ चाहिँ लाक्पा तामाङ जिन्दाबाद भन्ने नारा लागिसकेको छ। दर्शक महानुभावहरूले तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ लाक्पा तामाङलाई चाहिँ यहाँनिर चाहिँ खादामाला ओढाउने काम भइरहेको छ। अहिले हामी धनकुटाको जिल्ला प्रहरी कार्यालयको प्राङ्गण अगाडिबाट रिपोर्टिङ गरिरहेको छौँ। दर्शक महानुभावहरू, यहाँ चाहिँ सामाजिक अभियन्तालाई चाहिँ खादामाला र अबिर लगाउने काम भइरहेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अहिले यता भने चाहिँ लाक्पा तामाङ जिन्दाबाद भन्ने नारा जुलुस लागिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ ससम्मानका साथ सामाजिक अभियन्ता लाक्पा तामाङलाई फुलमाला, अबिर लगायत खादामाला लगाउने कार्यक्रम भइरहेको तपाईँहरूले देखिराख्नु भएको छ।
अहिले हामीले जिल्ला प्रहरी कार्यालय धनकुटाको गेट अगाडिबाट रिपोर्टिङ गरिरहेको छौँ र अहिले कानुनी प्रक्रिया पुरा गरेर चाहिँ लाक्पा तामाङ जिल्ला प्रहरी कार्यालयबाट छुटिसकेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ र यहाँबाट भिड तपाईँले देख्न सक्नुहुन्छ। क्यामेराम्यान अलिकति त्यो माथि आएर यो माथिको भिडलाई क्याप्चर गर्नुहोला, यो माथिको भिडलाई क्याप्चर गर्नुहोला। र अहिले सामाजिक अभियन्ता लाक्पा तामाङ कारागार मुक्त भइरहेको अवस्था तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँबाट जुन दृश्य तपाईँले देखिराख्नु भएको छ यो दृश्य सामाजिक अभियन्ता धनकुटाका लाक्पा तामाङ, सामाजिक अभियन्ता लाक्पा तामाङलाई खादा र मालाले नै ढाकेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ।
जिल्ला प्रहरी कार्यालय।
अहिले हामी जिल्ला प्रहरी कार्यालयको प्राङ्गण अगाडि छौँ भने अहिले हामी सुरक्षाकर्मीको घेराभन्दा अलिकति बाहिर छौँ, जिल्ला प्रहरीको गेट अगाडि छौँ। हेर्नुहोस् दर्शक महानुभावहरू, ल यहाँ बधाई दिइरहेको अवस्था पनि छ।
यो जित भनेको धनकुटेली जनताको जित हो, यो लाक्पा तामाङको जित होइन। सम्पूर्ण धनकुटेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले जसले मलाई माया गर्नु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। अझ सशक्त रूपमा अब भ्रष्टाचार विरुद्धको अभियानहरू हामी सञ्चालन गर्छौँ धनकुटामा। यी एमाले र काङ्ग्रेसका झोले बनाउँदाहरूलाई हामी त्यसै छोड्दैनौँ है। झोले भनेको फेरि सबैजना एमाले र काङ्ग्रेसको कार्यकर्ता गलत छ भन्नु खोजेको होइन। नेताले जे गर भने त्यही गर्ने, आफ्नो स्वविवेकले काम नगर्ने झोलेहरूको विरुद्धमा, भ्रष्टाचारीहरूको विरुद्धमा, घुसखोरीहरूको विरुद्धमा यो हाम्रो आन्दोलन हो। यसमा सम्पूर्ण धनकुटेली जनताले साथ दिनुपर्छ। ल,
दर्शक महानुभावहरू, लाक्पा तामाङले जानकारी गराइसक्नु भएको छ। यहाँ झोलेहरूले गर्दाखेरि अत्यन्तै जनताले दुःख पाइरहेको र सामाजिक अभियन्ताहरूले चाहिँ दुःख पाइरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यावत यो जिल्लामा मात्र होइन, अरू अन्य जिल्लामा पनि पार्टीका दूषित झोलेहरूले गर्दाखेरि चाहिँ जनताले दुःख पाइरहेको, सामाजिक अभियन्ताहरूले दुःख पाइरहेको र मुद्दा मामिला खेप्नु परिरहेको अवस्था सामाजिक अभियन्ता लाक्पा तामाङले जानकारी गराइसक्नु भएको छ।
एक हौँ धनकुटेली जनता, एक हौँ धनकुटेली जनता जिन्दाबाद, धनकुटेली जनता जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
ल दर्शक महानुभावहरू, अहिले लाक्पा तामाङ सामाजिक अभियन्ता लाक्पा तामाङ रिहाई भइरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ भनेदेखि अहिलेको कार्यक्रम सानो कोर्ट सभाको कार्यक्रम चाहिँ अहिले मदन चोकमा गर्ने भन्ने कुरा लाक्पा तामाङ आफैले जानकारी गराउँदै नारा जुलुस लगाउँदै अगाडि बढिरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। म अहिले प्रत्यक्ष रिपोर्टिङमा छु।
यो जित कसको? यो जित कसको? यो जित कसको? भ्रष्टाचारी, भ्रष्टाचारी, भ्रष्टाचारी। यो जित कसको? यो जित कसको? यो जित कसको? भ्रष्टाचारी, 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 भ्रष्टाचारी। यो जित कसको? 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 भ्रष्टाचारी, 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 भ्रष्टाचारी। यो जित कसको? यो जित कसको? यो जित कसको? भ्रष्टाचारी, भ्रष्टाचारी, भ्रष्टाचारी। यो जित कसको? यो जित कसको? भ्रष्टाचारी, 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 भ्रष्टाचारी। यो जित कसको? यो जित कसको? यो जित कसको?
यो मेरो एउटा व्यक्तिगत लडाइँ होइन, यो जनताको लडाइँ हो, यो धनकुटेली जनताको लडाइँ हो, आम नेपाली जनताको लडाइँ हो। यसमा सम्पूर्ण नेपाली जनता एक ढिक्का हुनुपर्छ, भ्रष्टाचारको विरुद्धमा लड्नुपर्छ। जबसम्म देशमा भ्रष्टाचार अन्त्य हुँदैन।
जनताको जित भएको छ है। भ्रष्टाचारसँग कहिले पनि नडराउनु, निडर भएर प्रतिकार गर्नु भनेर सिकाइरहनु हुने हाम्रो आदरणीय गुरु लाक्पा तामाङज्यू योभन्दा 3 दिन अगाडिसम्म हिरासतमा हुनुहुन्थ्यो कारागारमा।
तपाईँले यहाँबाट यसरी म बोल्दाखेरि भिडियो चालु गर्ने,
त्यसो हुँदाखेरि आज हामीले कारागारबाट रिहाई गरेका छौँ। कारागारबाट भर्खर भर्खर हामी यहाँ आएर यस मदन चोकमा उपस्थित भएका छौँ।
भिडियो चालु त्यसरी
यहाँ सम्पूर्ण उपस्थित हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भित्रै हृदयबाट मनन गर्न चाहन्छु।
समाज बनाउनको निम्ति, भ्रष्टाचार मुक्त नेपाली जनता बनाउनको निम्ति अहोरात्र खटिरहनुभएका हाम्रा नेपालका लोकप्रिय नेता तथा जननेता, जनताको मन मस्तिष्कमा बस्न सफल आदरणीय नेता, सम्माननीय नेता लाक्पा तामाङज्यू र मैले मान्नुपर्ने सम्पूर्ण मान्यजनहरू, पत्रकारज्यूहरू, बुद्धिजीवीज्यूहरू, भूपू सैनिक आदरणीय सुन्दर दाई लगायत सम्पूर्ण भूपू सैनिकहरू, विभिन्न पेसा व्यवसायमा चाहिँ आबद्ध हुनुभएका हाम्रा व्यवसाय पेसाकर्मी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यो भ्रष्टाचार मुक्त समाज बनाउने अभियानमा हाम्रो लाक्पा तामाङज्यूलाई विशेष गरिकन तपाईँहरूले खुलेरै सहयोग गर्नुभएको र होस्टेलमा हैसियत गर्नुभएको उहाँलाई होस्टेलमा हैसियत गर्नुभएकोमा म विशेष गरिकन धन्यवाद दिन चाहन्छु। यो अहिले देखिएको एउटा ट्रेलर मात्रै हो। म यो पार्टी ऊ पार्टी भन्दिनँ। अब हिजो जे भयो भयो यो देशमा, अब आज देश बचाउने हो भने, यो माटो बचाउने हो भने हिजो हामीले राम्रो गरे पनि नराम्रो गरे पनि आजको मितिबाट चाहिँ हामीले राम्रो गर्ने सङ्कल्प गरौँ। यो देशको निम्ति भलो गर्ने, यो माटोलाई उर्वरा बनाउने, यो माटोलाई हराभरा बनाउने हो भनेदेखि चाहिँ आजैदेखि हिजोको कुराहरू बिर्सेर आजैदेखि नै सचिएर आउँ। जेनजीले तपाईँहरूलाई सच्चिने मौका दिएको छ, एकपटक तपाईँहरूको ढुकढुकी राखिदिएको छ, फेरि पनि तपाईँहरू सच्चिनु भएन भने, हाम्रा ठुला नेताहरू सच्चिएन भने अब तपाईँहरूको ढुकढुकी पनि रहने छैन। भ्रष्टाचार भएको छ यो देशमा, विकृति विसङ्गति भएको छ यो देशमा, यो देशमा न्याय मरेको छ, यो देशमा न्याय मरेको छ। त्यसो भएको हुँदाखेरि यहाँ कत्रा कत्रा चाहिँ 78 जना जेनजीलाई गोली ठोक्नेहरू दिनरात हिँडिराखेको छ, सहकारी ठोकेर जेल फोरेर भाग्नेहरू हिँडिरहेको छ, कत्रा कत्रा चाहिँ त्यो भ्रष्टाचारीहरू तपाईँको यहाँनिर खुलेआम हिँडिरहेको छ। नेपाल सरकारको आँखा त्यो भ्रष्टाचारीहरूमा पुगिरहेको छैन, सहकारी ठगेर हिँड्नेहरूको नजरमा पुगिरहेको छैन र केवल एउटा सामाजिक सञ्जालमा बेलायत र नेपालमा बस्ने एउटा अमूर्त नेत्रीको बिचमा र हाम्रो चाहिँ भ्रष्टाचार मुक्त समाज बनाउने अभियन्ताको बिचमा मुखामुख हुँदाखेरि उहाँको मानहानि भयो अरे, यो देशमा उहाँलाई ठुलो क्षति पुग्यो अरे भनेर चाहिँ उहाँले मुद्दा दायर गर्नुभएको छ। अनुदान ल्याउने कपडाले खाने पत्रकारहरू कहाँ छ, तिमीले अनुदान लिएको कहाँ सदुपयोग गरेर भनेर हेर्नु जाँदाखेरि पत्रकारलाई चप्लिँदै हिर्काउँदै खेद्ने अनि जो चोरसँग ठुलो स्वर गर्न पाइन्छ। 3 करोड नेपालीमा 6 करोड आन्दोलन उठ्दाखेरि तपाईँहरूले आइया भन्न पाउनुहुन्न, आँखा भन्न पाउनुहुन्न। मेरो भनाइहरू कडा लाग्यो होला, म पनि भ्रष्टाचारी हो, तर देशलाई माया गरेर म भ्रष्टाचार गर्छु। म आफू पचाएर देशलाई डुबाएर म भ्रष्टाचार गर्न चाहन्न। सत्कर्म गरौँ नेपाली दाजुभाइ दिदीहरू, सत्कर्म गरौँ। यो देश रहे पो हामी रहन्छौँ, नेपाल रहे पो हामी रहन्छौँ। नेपाल रहेन भने के तपाईँहरू चाहिँ भारतीय हुन चाहनुहुन्छ?
हामी कता छौँ, कहाँ रोकेका छौँ, कहाँ ठेकेका छौँ, पहिलो शर्त अब यसको मूल्याङ्कन गर्ने दिन आएको छ। हामीलाई थाहा छ, हाम्रा चाहिँ भ्रष्टाचारीका कुरा गर्छौँ, अन्याय अत्याचारको कुरा गर्छौँ, त्यसलाई चुनौती दिने चुन्ने को हौँ? तपाईँ हामी हौँ।
धनकुटेली जनता
जति पनि पहिला गल्ती गर्यौँ, अब दोबारा यो भ्रष्टाचारी सरकारलाई हामी सहमत नदिउँ भन्ने सबैजनासँग म अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद। मेरो खड्कबहादुर लिम्बू, धनकुटा 7।
शुभकामना र तपाईँहरूको चेतनाको लागि एकदम सलाम पनि भन्न चाहन्छु, किनभने तपाईँहरूले देखाउनु भएको यो चेतनालाई आज तपाईँले प्रमाणित गर्नुभएको छ। यहाँ बुझेर मात्रै होइन, तपाईँले व्यवहारमा पनि देखाउनु भएको छ। किनभने उहाँले म यदि धनकुटाली जनतालाई साँच्चै नै आवश्यकता पर्छ भनेदेखि आज धनकुटाली जनताले मलाई चाहिँ पक्कै पनि यो हिरासतबाट मुक्त गराउनेछ भनेर उहाँले त्यो अठोट गर्नुभयो। धनकुटाली जनताले तपाईँले उहाँलाई एक गुणा होइन, झनै झनै 3 गुणा बेसी तपाईँले माया दिनुभएको रहेछ। मैले आज मात्रै हेरिरहेको थिएँ, उहाँलाई चाहिँ जुन प्रकारले तपाईँहरूले होइन रिहाई गर्नको लागि भनेर उहाँलाई 20,000 धरोटीको लागि गर्छ, तर झनै झनै है 3 गुणा चाहिँ उहाँले माया पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको चेतनाको लागि फेरि पनि एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने उहाँ एउटा आवाज भएर चाहिँ धनकुटाको जनतासँग चाहिँ आज मैले देखिरहेको, मैले हेरिरहेको छु उहाँलाई लगभग लगभग उहाँ 10 वर्षदेखि निरन्तर उहाँ उभिरहनु भएको छ। अब यसरी उभिरहँदाखेरि धनकुटाको जनताले पनि साथ दिनुहुँदो रहेछ भनेर आज तपाईँले प्रमाणित गरे जस्तै अब आउने दिनमा पनि उहाँलाई पक्कै पनि तपाईँले साथ दिनुहुने रहेछ भन्ने चाहिँ आज मैले महसुस गरेको छु। किनभने हिजोको समयमा यो चाहिँ हामीले प्रत्यक्ष भोगेको कुरा हो। हामी ठुला ठुला भाषण गरेर ठुला ठुला आमसभामा हामी गराउँदैनौँ, तर आवाज भने हामी यसरी चोक चोकमा, गल्ली गल्लीमा, जनताको घर घरमा हामी गराइरहन्छौँ। त्यही अन्तर्गत आज उहाँले पनि यही काम गरिरहनु भएको छ। आज म तपाईँलाई स्मरण गर्न चाहन्छु, एकजना असल नेतृत्व मात्रै तपाईँले आफ्नो नगरमा, आफ्नो क्षेत्रमा चुन्नु सक्दाखेरि अर्थात् उहाँहरूलाई तपाईँले चाहिँ नि भनौँ अनुमोदन गर्नुभयो भने आज आफ्नो ठाउँ त होइन, नेपालभरि नै तपाईँहरूले परिवर्तनको एउटा सङ्घार देख्न सक्नुहुन्छ भन्ने एउटा उदाहरणको रूपमा तपाईँले धरान उपमहानगरपालिकाका अहिले वर्तमान मेयर हर्क साम्पाङज्यूलाई तपाईँले हेर्न सक्नुहुन्छ। उहाँ पनि यसरी नै दशकौँ वर्षदेखि आफ्नो ठाउँमा कराइरहे कराइरहे, तर आज उहाँलाई हेर्दै जाँदै भएको छ, तपाईँले देखिरहनु भएको छ नेपालभरि, आज विदेशभरि उहाँलाई चाहिँ आज सबैले चिनिरहनु भएको छ। त्यस्तै गरेर आज उहाँको म एउटा स्मरण गर्न चाहन्छु, उहाँ युकेमा आफ्नो चाहिँ भनौँ न आफ्नो कर्मथलो बनाएर चाहिँ उहाँ चाहिँ आफ्नो केही घर राम्रो होस् चलाउँ, अब भ्रष्टाचार गर्ने मान्छेले त तपाईँको चाहिँ नि यिनले कति कमाइसक्ने हुन्थ्यो होला, तर उहाँले त्यो चाहनु भएन, कर्म गरेर खानुपर्छ भनेर उहाँ कर्मभूमिमा जानुभयो। कर्मभूमिमा उहाँलाई पक्राउ पुर्जी आएको मैले उहाँको सामाजिक सञ्जाल लाक्पा तामाङ भन्ने उहाँको फेसबुकबाट हेरिरहेको थिएँ। मैले त्यतिखेर पनि आवाजहरू उठाइराखेका थिएँ कि आज एउटा विदेशमा बसेर आज कर्म गरिराख्ने, यहाँ आएर तपाईँको चाहिँ भ्रष्टाचार गर्ने यी दलतन्त्रको दलालहरूले आज उहाँलाई चाहिँ यहाँतिर पक्राउ पुर्जी गर्ने मानहानि भयो भनेर चाहिँ आयो भन्ने कुराहरू सुन्दाखेरि म पनि अचम्म लागेको थिएँ। तर यहाँका दलतन्त्र नेपालमा भएका दलालहरूलाई साँच्चै नै मानहानि हुँदो रहेछ, किनभने उहाँलाई पक्राउ गर्नुपर्ने, उहाँलाई थुनामा राख्नुपर्ने, अब यस्तो कारण उहाँले के नै चाहिँ गर्नुभएको थियो र, तर पनि उहाँलाई लाउनु भयो भनेको चाहिँ यो चाहिँ दलाल तन्त्र, दलतन्त्र हो। त्यस कारणले गर्दाखेरि यसको अन्त्यको लागि अब तपाईँ हामी सबैजना है नेपाल अधिराज्यभरि नै उठ्नुपर्छ, जाग्नुपर्छ र अनि मात्रै परिवर्तन आउँछ। किनभने परिवर्तन दुई तरिकाले आउँछ, हेर्नुहोस्, एउटा ब्यालेट, एउटा तपाईँको चाहिँ नि बुलेट भन्छ, अर्थात् क्रान्तिले, एउटा सचेतनाले। अब सचेतनाले आउने भनेको चाहिँ ब्यालेट हो, अर्थात् भोटिङ गरेर हो। तपाईँले चिन्नुभयो भने उहाँलाई राम्रो मान्छे लाग्यो भने तपाईँले चुन्नुभयो भने परिवर्तन आउँछ। अर्को आन्दोलन गरेर, अर्थात् तपाईँको चाहिँ अहिले जेनजीको आन्दोलनहरू देख्नुभयो होला, हो यसरी परिवर्तन आउँछ। तर त्यो परिवर्तनलाई पनि फेरि तपाईँलाई म अन्त्यमा के भन्न चाहन्छु भने हरेक परिवर्तनको पछाडि अन्तमा गएर हामीले गर्न पर्ने भनेको चाहिँ फेरि एउटा कुरा चाहिँ श्रम नै रहेछ। हेर्नुहोस्, चाहे त्यो बौद्धिक श्रम होस्, चाहे त्यो फिल्डमा गएर गर्ने श्रम होस्, चाहे भ्रष्टाचारको विरुद्धमा हाम्रो लाक्पा तामाङज्यूले अहोरात्र दिन रात नभनी आवाज उठाउने श्रम होस्, आखिरी त गर्नै पर्ने श्रम नै रहेछ नि त। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो योग्यता अनुसारको श्रम चाहिँ यो देशको लागि दान दिनै पर्ने रहेछ। उहाँले आफ्नो यो दानलाई तपाईँको भ्रष्टाचारको विरुद्धमा उहाँले उतारिरहनु भएको छ र तपाईँहरूले थाहा पाउनुभयो यहाँ आँटै गर्न सक्दैन तपाईँको भ्रष्टाचारको विरुद्धमा बोल्नु, किनभने जेलमा हालिहाल्छ। उहाँ त आँट गर्नुभयो, जेलमा जानलाई नै तयारी हुनुभयो र नै तपाईँको सामुमा आउनुभयो र ती गरिरहनेहरूलाई तपाईँको चाहिँ नाङ्गे झार पार्नुभयो, देख्नुभयो उहाँहरूले करतुत कसरी पैसा, राज्यको पैसा दोहन गर्दो रहेछ। यो पैसा राज्यको दोहन गर्ने भनेको त म त के भन्छु भने चोरहरू हो क्या यिनीहरू। तपाईँ हामीले खाइ नपाइ लाएको लुगा कपडादेखि लिएर हाम्रो नानीहरूलाई स्कुलको फीदेखि लिएर हरेक चिजमा आज चाहिँ तपाईँको कर काटेर चाहिँ दिएको राज्यलाई, राज्यको ढुकुटी तपाईँको दोहन गर्नु भनेको यी चोरहरू हो। त्यस कारणले गर्दाखेरि यी चोरहरूलाई चिनाउनु नै सबैभन्दा ठुलो तपाईँको चाहिँ नि हामीले न्याय गर्नु हो। उहाँलाई त एकछिन 3 दिनको लागि उहाँलाई हिरासतमा राख्यो, तर तपाईँलाई म स्पष्ट पार्न चाहन्छु, अन्तिममा के भन्न चाहन्छु भने ती भ्रष्ट नालायकहरूलाई सबैभन्दा ठुलो दण्ड भनेको चाहिँ सामाजिक बहिष्कार नै रहेछ। उहाँहरूले गरेको कालो करतुत, उहाँहरूले गरेको तपाईँको ती भ्रष्टहरू, भ्रष्टाचार गरेका कुराहरू र तिनीहरूको कुशासनलाई जब तपाईँहरूले आम जनता माझमा तपाईँहरूले देखाउनुहुन्छ नि, त्यहाँबाट चाहिँ तपाईँको उसलाई फेरि उठ्न सक्ने तपाईँको आँट हुँदैन। उहाँले भ्रष्टाचार गर्यो, तपाईँको 5 दिन 10 दिन थुन्यो, फेरि आयो, फेरि भ्रष्टाचार गर्छन्। तर त्यस्ता व्यक्तिहरू जसले चाहिँ आफ्नो तपाईँको चाहिँ राजनीतिलाई नै कमाइ खाने धन्दा बनाए, अनि कमाइ खाने धन्दा बनाउनेहरूले यी काम गरी खाने मान्छेहरूलाई यसरी दुःख दिने होइन, अन्याय गर्ने, अत्याचार गर्ने, यो अहिलेदेखिको होइन, निरन्तर यो तपाईँको 70-80 वर्षदेखिको यो दलतन्त्रभित्र यो अवस्था देखिराख्दाखेरि अब एउटा लाक्पा तामाङ भन्ने एउटा आवाजले तपाईँहरूलाई धनकुटालाई बोलाइरहेको छ कि अब हामी उठ्नुपर्छ, जाग्नुपर्छ, यसरी सधैँभरि तपाईँहरू चाहिँ चुपचाप बसेर सहेर बस्नु हुँदैन भनेर उहाँले यसरी आवाज उठाइरहँदाखेरि अब तपाईँहरूले सबैजनाले साथ दिनुपर्छ। तपाईँहरूले साथ दिनुभयो भने पक्कै पनि धनकुटा भ्रष्टाचार, बेथिति, विसङ्गति तपाईँको चाहिँ मुक्त यो धनकुटा बन्नेछ।
सर्वप्रथम त म सम्पूर्ण आदरणीय धनकुटेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म जे छु जहाँ छु तपाईहरुकै माया र आशीर्वादको कारणले गर्दा छु। त्यो भएको कारणले गर्दाखेरि म सम्पूर्ण धनकुटेली लगायत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु। जुन यो भ्रष्टाचार विरुद्धको आन्दोलन मैले मिति 2070 साल भदौ 20 गतेबाट धनकुटाको हिलेबाट सुरु गरेको थिएँ। त्यतिखेर त्यो अभियान सुरु गर्दाखेरि म एक्लो थिएँ। हिलेमा त्यो अभियानहरू चलाइरहँदाखेरि म बाटोमा हिँडिरहँदाखेरि पार्टीको फेरि सबै खराब चाहिँ हुँदैन है, झोलेहरूले मलाई पागल भन्थे, बौला भन्थे, यसको पछाडि त कोही पनि छैन भन्थे। तर आज प्रमाणित हुँदैछ नि, सत्यको बाटो हिँड्दाखेरि सुरुमा त एक्लो नै हुँदो रहेछ, तर बिस्तारै बिस्तारै असत्यको हार हुँदो रहेछ अनि सत्यको जित हुँदै जाँदो रहेछ। एमालेको साथीहरूलाई हाम्रो यो अभियान मन परेकै छैन। यो पहिलो पटक मात्र होइन म माथिको आक्रमण। 2070 सालबाट मैले यो धनकुटा बनाउने अभियानहरू सञ्चालन गरिरहँदाखेरि मिति 2073 साल वैशाख 11 गते यस्तै भ्रष्टाचार विरुद्धको कार्यक्रम हामीले त्यहाँ हिलेमा राख्ने भन्दाखेरि 9 गते नै हिलेबाट मलाई पक्राउ गरेर ल्याएर एसपी कार्यालयमा राखेको थियो। भ्रष्टाचारको विरोध गर्यौ भने, कार्यक्रम गर्यौ भने तिमीलाई इन्काउन्टर गरेर मारिदिन्छु, तिमीलाई लागु औषध मुद्दामा फसाइदिन्छु भनेर भनेका थिए। म डराइन, फेरि पनि लडेँ। हिले खानेपानीमा भ्रष्टाचार भइरहँदाखेरि मैले हिसाब किताब मागेको थिएँ, अडिट रिपोर्ट मागेको थिएँ, प्रदेशबाट नगरबाट कति पैसा आयो त्यो जनतालाई देखाउनुपर्छ भनेर पारदर्शिताको कुरा गरिरहँदाखेरि फेरि पनि एमालेको साथीहरूले मेरो घरको धाराको पानी नै काटिदियो। ल हेर्नुहोस्, एक हप्तासम्म खानेपानी दिएन। यतिसम्म अन्याय गरेको छ, यतिसम्म अत्याचार गरेको छ बोल्दाखेरि है, सिर्फ बोल्दाखेरि। त्यसै गरी एमालेका साथीहरूले म माथि किन यसरी चाहिँ पटक पटक आक्रमण गर्ने प्रयासहरू गरिरहेको छ। यो भर्खरै मात्र प्रदेश सरकार कोशी प्रदेशबाट चाहिँ कृषि मन्त्रालय अन्तर्गत धनकुटेली जनताको लागि भनेर, गरिबहरूको लागि भनेर, साना व्यवसायीहरूको लागि भनेर 76 लाख रुपैयाँ पैसा आएको थियो घरेलु तथा साना उद्योग कार्यालयबाट। सुन्नुहोस् है अब तपाईँहरूले, मलाई किन थुन्यो, मैले कारण भन्दैछु। ती गरिबहरूको लागि धेरै पनि होइन, 40,000, 50,000, 60,000 रुपैयाँ त्यो भने त लक्षित वर्ग गरिबहरूको लागि पठाएको पैसा हो नि। हामीले त्यहाँनिर घरेलु तथा साना उद्योग कार्यालयमा गएर हेर्दाखेरि नेम लिस्ट हेर्छु, सबै एमाले र काङ्ग्रेसको झोलेहरू सबै 93 जनाले पाउन लागेको रहेछ। हाम्रो माग मुद्दा के थियो भने पार्टीको नेता तथा कार्यकर्ता झोलेहरूले होइन, जनताले अनुदान पाउनुपर्छ। जनताको नाममा आएको अनुदान जनताले पाउनुपर्छ, जनता पनि गरिब किसान र मजदुरहरूले पाउनुपर्छ भन्ने हाम्रो आवाज थियो। त्यो आवाजलाई दबाउनको निमित्त यिनीहरूले हामीमाथि षड्यन्त्र गरेर म लगायत हाम्रो जनशक्ति अनलाइन मिडियाका धनकुटा जिल्ला रिपोर्टर सोम तामाङलाई पक्राउ गरेर जेलमा हाल्ने षड्यन्त्र गरे। पहिलो त सोम तामाङलाई पक्राउ गरियो हिलेबाट। पक्राउ गरिसके पश्चात उहाँलाई 20,000 रुपैयाँ धरौटी लिएर छोडियो। एउटा पत्रकारलाई, पत्रकारको स्वतन्त्रको त्यो आवाजहरू दबाउने कोसिस गरियो। पत्रकारलाई त्यसरी पक्राउ गर्नु मिल्छ? रिपोर्टिङ गरेको आधारमा मिल्दैन। एमालेको साथीहरूले सुन्नु है। तत्पश्चात ती साथीहरूले मलाई पनि मुद्दा हाले। मलाई मुद्दा हालिसके पछाडि सम्मानित धनकुटा जिल्ला अदालतबाट मेरो लागि पनि 20,000 रुपियाँ धरौटी खुलेको थियो 4 दिन अगाडि। मैले धरौटी तिर्न मानिनँ। कारण के हो थाहा छ? मैले गल्ती गरेको थिएँ। पैसा खाने तिमीहरू अनि पैसा खानु पाएन भनेर मुद्दा हाल्ने हामीलाई, अनि मैले अपराधी जसरी धरौटी तिरेर निस्किने अदालतबाट कदापि हुँदैन। म धरौटी तिर्दिनँ। मैले भने, मैले के भनेको थिएँ भने यो आवाज भनेको धनकुटेली जनताको हो, यो लडाइँ भनेको धनकुटेली जनताको हो, अनुदान भनेको धनकुटेली जनता, गरिब किसान र मजदुरहरूले पाउनुपर्छ भनेर हामीले आवाज उठाएको थियौँ। मुद्दा त्यो थियो। मैले के भने, धनकुटेली जनताले यदि मलाई धरौटी तिरेर निकाल्छ भने म जेलबाट निस्कन तयार छु। यदि धनकुटेली जनताले धरौटी तिर्दिन भने म जिन्दगीभर पनि जेलमा बस्न तयार छु भनेर मैले भनेको थिएँ। 20,000 रुपियाँ तिर्नु मेरो लागि ठुलो कुरो होइन है। युकेबाट 6-7 लाख रुपियाँको जागिर छोडेर आएको मान्छे हो, मेरो लागि 20,000 रुपियाँ ठुलो कुरो चाहिँ होइन। मलाई जनताको माया हेर्नु थियो के, जनताको माया हेर्नु थियो। तत्पश्चात हाम्रा साथीहरूले यो धनकुटाको सबै ठाउँतिर मलाई रिहा गर्नको निमित्त आवाज उठाउँदै डोनेसनहरू सङ्कलन गर्नुभयो धरौटीको लागि। धरौटी जम्मा 20,000 रुपियाँ खुलेको थियो। धनकुटेली जनताले आफूले सकेको सहयोग गर्नुभयो, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ सङ्कलन गर्दै 20,000 रुपियाँ उठाउनु पर्ने पैसा धनकुटेली जनताले त मलाई त 50-60 हजार रुपियाँ पो उठाइदिनु भएछ। ल हेर्नुहोस् त, मैले तिर्नु पर्यो त धरौटी, जनताले तिर्दियो मलाई धरौटी। धनकुटेली जनताले धरौटी तिर्दिसके पश्चात आज म निक्लिएँ। यो हेर्नु थियो क्या मलाई, धनकुटेली जनताको माया हेर्नु थियो। अब मलाई यो चाहिँ कुरा म विश्वस्त छु कि धनकुटेली जनता पनि अब उठेछन्। अर्को कुरा मलाई के प्रमाणित गर्नु थियो भने लाक्पा तामाङ अब एउटा व्यक्ति होइन, धनकुटेली जनताको आवाज हो। तिमीहरूले लाक्पा तामाङलाई थुन्लौ, तर लाक्पा तामाङको यो विचारलाई, आन्दोलनलाई अब कसरी थुन्छौ? एउटा लाक्पा तामाङ जेल जाला, तर अब हजारौँ लाक्पा तामाङहरू धनकुटामा जन्मिसकेको छ। तिम्रा हतकडी अनि तिम्रा जेलका त्यो चार पर्खालको भित्ताहरूसँग, तिम्रा प्रहरीसँग लाक्पा तामाङ डराउँदैन। अब म एकजना जेल बसेर यदि धनकुटेली जनताले मुक्ति पाउँछ भने, अर्को पटकदेखि धनकुटेली जनताले अनुदान पाउँछ भने, अर्को पटकदेखि धनकुटेली जनताले सफा खानेपानी पाउँछ भने, अर्को पटक धनकुटेली जनताले स्वतन्त्रपूर्वक बोल्न पाउँछ भने लाक्पा तामाङ हजारौँ पटक जेल जान तयार छ। डराउँदैन लाक्पा तामाङ तिम्रा हतकडीसँग। सुन एमालेका साथीहरू, तिमीहरू छौ धेरै भ्रष्टाचारी। तिमीहरूका नाइके केपी ओली त देश छोडेर भागिसकेको थिए, अहिले फेरि सल बनाउन थालिसकेको छ भने तिम्रा केन्द्र कार्यालय ध्वस्त भइसकेको छ भने अब धनकुटामा तिम्रा झोलेहरूलाई धनकुटेली जनताले कुदेलाई खिताउनु कुनै पनि आइतबार लाग्दैन। त्यो दिन पनि चाँडै आउनेछ, त्यो दिन आउनेछ। धनकुटेली जनता जागिसके। अर्को कुरा भनेको एमालेका साथी सबै, मैले भने सबै गलत छैन, झोले एमालेका साथीहरूले मसँग साम दाम दण्ड भेद चारवटा नीति अपनाइसक्यो। साम भनेको मिल्ने क्या, मिल्ने। ल आउनुहोस् लाक्पाजी, तपाईँलाई के चाहिन्छ? तपाईँलाई पद चाहिन्छ कि पैसा चाहिन्छ कि? मिल्नुहोस्, मिलौँ हामी, तपाईँ चुपो लागेर बस्नुहोस् भन्दाखेरि मैले साम यो मानिनँ। दाम भनेको मलाई पैसामा किन्न खोज्यो। लाक्पाजी तपाईँलाई कति पैसा चाहिन्छ? यहाँ त चुपो लागेर बसेको पैसा पाउँदो रहेछ। तपाईँ चुपो लागेर बस्दिनुहोस्, तपाईँलाई प्रत्येक कार्यक्रमबाट, प्रत्येक योजनाबाट कति कमिसन चाहिन्छ हामी दिन्छौँ भनेर भन्नुभयो। मैले त्यो दाम पनि लिन मानिनँ। साम र दाम दुईटा मिलाएर अब दण्ड, दण्ड भनेको त सत्यको लागि लड्दा होइन, धनकुटेली जनताको आवाज उठाउँदाखेरि दण्ड त देख्नुभयो त, लाक्पा तामाङलाई जेलमा हाल्यो।
साम दाम दण्ड तीनटा नीति प्रयोग गरिसक्यो। अब भेद भनेको चाहिँ मार्दिनु क्या, तर त्योसँग पनि मलाई डर छैन। मैले फेरि पनि भन्दैछु, लाक्पा तामाङ एकजना धनकुटेली जनताको लागि बलिदान, मेरो यो ज्यानको बलिदानी दिएर धनकुटा बन्छ भने, धनकुटा विकास हुन्छ भने, धनकुटाबाट भ्रष्टाचार अन्त्य हुन्छ भने, धनकुटेली जनताले यी झोलेहरूबाट उन्मुक्ति पाउँछ भने, यी दासत्वबाट उन्मुक्ति पाउँछ भने लाक्पा तामाङ जेल मात्र होइन मर्नु पनि तयार छ। डराइँदैन। साम दाम दण्ड भेद तिम्रो चारवटा नीति प्रयोग गर। यो पटक लाक्पा तामाङ यी शासकहरूसँग खुल्लाम खुल्ला मेरो यहीँबाट चुनौती छ, प्रतिनिधि सभाको उम्मेदवारी दिँदै आउँदैछ। त्यसको लागि सम्पूर्ण धनकुटेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो अभियानमा सहयोग र समर्थन गर्नुपर्छ। मैले अघि नै भनिहालेँ, यो लडाइँ केवल लाक्पा तामाङको होइन। यदि मलाई मेरो मात्र जिन्दगी बनाउनु थियो भने, म आफू मात्र धनी भइदिनु थियो भने धेरै होइन, युकेमा 5 वर्ष मात्र म बसिदिएको थिएँ भने यहाँनिर चिल्लो कार चढेर हिँड्ने हैसियत राख्थेँ, काठमाडौँमा 2-4 तला बिल्डिङ चढाउने हैसियत राख्थेँ। त्यति तलब त जागिर खाएर मैले बसेको थिएँ। तर मेरो मनले मानेन, पैसा ठुलो होइन, म त धनी हुँला, तर धनकुटेली जनता आज गरिबीमा बाँचिरहेको छ। म त मिठो मसिनो खाउँला, तर धनकुटेली जनता दुई छाक खानको लागि आज सङ्घर्ष गर्नु परेको छ। दिनभरि ज्याला मजदुरी गर्दाखेरि पनि 700 रुपियाँ कमाउनु मुस्किल छ धनकुटेली जनतालाई। मैले मन मनै भने होइन, यसरी हुँदैन, म मात्र धनी भएर मैले मात्र खाएर हुँदैन, धनकुटेली जनता पनि धनी हुनुपर्छ, धनकुटेली जनताले पनि खानुपर्छ, धनकुटेली जनताले पनि बाँच्नुपर्छ, धनकुटेली जनताले पनि बोल्नुपर्छ भनेर मैले सम्पूर्ण कुरा त्यागेर तपाईँहरूको माझमा आएको थिएँ। आउनु बित्तिकै यी भ्रष्टाचारीहरूले मलाई समातेर जेलमा हाले। ल हेर्नुहोस् त, देख्नुभयो नि तपाईँहरूलाई किन जेल हाले त लाक्पा तामाङलाई? लाक्पा तामाङले सत्य कुरा बोल्दैछ, लाक्पा तामाङले एक एक यिनीहरूको कालो करतुतहरू भण्डाफोर गर्दैछ। लाक्पा तामाङहरूले यी झोलेहरूलाई पैसा खान दिइरहेको छैन। अहिले त यिनीहरू पार्टीको झोलेहरू के गर्दो रहेछ भने, किन झन्डा बोकेर हिँड्दो रहेछ भने यिनीहरू अनुदान खानको लागि अरे। ल हेर्नुहोस् त, अनुदान खानको लागि पार्टीको झोला बोक्ने, करारमा जागिर खानको लागि झोला बोक्ने, ठेक्का पट्टा टेन्डर लिनको लागि झोला बोक्ने हो। यही विरुद्ध मेरो लडाइँ हो, कुनै एकजना व्यक्तिको विरुद्धमा मेरो लडाइँ होइन, यो सिङ्गो गलत व्यवस्थाको विरुद्धमा मेरो लडाइँ हो। भर्खरै मात्र करार कर्मचारीको विषयमा महालक्ष्मी नगरपालिका अनि छथर गाउँपालिका, छथर जोरपाटी गाउँपालिकाले करार कर्मचारीहरू चाहिँ बर्खास्त गरिसकेको छ। तर सङ्घीय सरकारको निर्णय बमोजिम धनकुटा नगरपालिका, पाखरीबास नगरपालिका, यो शहीद भूमि चौबिसे र साँगुडी गढीका यी नगरपालिकाहरूले आफ्ना झोले कार्यकर्ताहरूलाई अहिलेसम्म पनि बर्खास्त गरेको छैन। म उनीहरूलाई के भन्न चाहन्छु भने, यदि तिमीहरूलाई आफ्नो झोले कार्यकर्ताहरूको माया लाग्छ भने आफ्नो गोजीबाट पैसा देऊ, तर अबदेखि धनकुटेली जनताले तिरेको करको पैसाले तिमीहरूको झोलेहरू पाल्न दिँदैनौँ। हामी झोले पाल्नु पाउँदैन, तुरुन्तै निकाला गर्नुपर्छ ती करार कर्मचारीहरूलाई।
पाल्नु पाउँदैन।
अनि करार कर्मचारी यदि चाहिएको खण्डमा क्षमता र योग्यताको आधारमा क्वालिफिकेसन भएको धनकुटेली जनताको छोराछोरीहरूलाई, एक्जाम लिएर त्यसरी चाहिँ पालिकातिर चाहिँ त्यहाँनिर नियुक्ति गरिनुपर्छ। अब झोलेहरूले जागिर खाने होइन है, धनकुटेली जनताको छोराछोरीले जागिर खाने हो। यो झोले प्रथाको अन्त्य हुन्छ। अब धनकुटा नगरपालिका लगायत अन्य जसले यी कुराहरू कार्यान्वयन गरेको छैन, अब लाक्पा तामाङ जनताको साथमा नगरपालिकाको गेटमा गएर चाँडै धरनामा बस्दैछ। भर्खरै मात्र धनकुटा जिल्ला अस्पतालको अवस्था त तपाईँहरूले देखिहाल्नुभयो। यत्रो सानो काम, यति सानो काम, त्यो टोकन मेसिन बिग्रेको थियो। धनकुटेली जनताले लगभग एक महिनादेखि शास्ति पाइराखेको थिए। चाहेको भए त यिनीहरूले बनाउन सक्दो रहेछ नि त। हामी आयौँ, आइसकेपछि त्यहाँ गेटमा बसेको, आधी घन्टा धरनामा बसेको, रात रात मेसिन बनेर आयो त भोलिपल्टदेखि त सञ्चालनमा आयो। ल हेर्नुहोस्, बोल्दाखेरि त हुँदो रहेछ नि त।
स्याबास, राम्रो कुरा छ,
यो जिल्ला अस्पताल व्यवस्थापन समितिलाई म के भन्न चाहन्छु भने हाम्रो मुद्दा त्यति मात्र होइन, चाँडोभन्दा चाँडो यो सटरहरूको जुन टेन्डर तपाईँहरूले खुलाइराख्नु भएको छैन नि, 8-9 वर्ष भइसक्यो, सेटिङ मिलाएर खाइराख्नु भएको छ नि, यो टेन्डर चाँडोभन्दा चाँडो खोलिनुपर्छ यो जिल्ला अस्पतालको सटरहरूको, होइन भने फेरि हामी अर्को आन्दोलनमा उत्रिन्छौँ।
खोल्नै पर्छ।
टेन्डर खोलिनुपर्छ। यसरी भित्रभित्रै सेटिङ मिलाएर खानु हुँदैन। राजनीति के को लागि गर्ने भन्दा जनताको सेवाको लागि गर्ने हो नि, पैसा कमाउनुको लागि राजनीति गर्ने हो।
आफू शक्तिशाली मात्र बन्नको लागि राजनीति गर्ने हो होइन, जनतालाई शक्तिशाली बनाउनको लागि राजनीति गर्ने हो। आफू धनी बन्नको लागि राजनीति गर्ने होइन, देशलाई धनी बनाउनको लागि राजनीति गर्ने हो। यी कुरा झोलेहरूले बुझुन्। र अन्तिममा म के भन्न चाहन्छु भने फेरि पनि मलाई यो अभियानमा साथ दिनुहुने सम्पूर्ण धनकुटेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै, विशेष गरी श्रम संस्कृति पार्टीबाट धेरै टाढाबाट धरानबाट पनि साथीहरू आउनु भएको छ। हाम्रो भर्खरै मात्र पार्टी खोल्नुभएको अध्यक्षज्यू मेयर साहब हर्क साम्पाङले साथीहरू पठाउनु भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। सिङ्गो धनकुटा जिल्ला कार्य समिति श्रम संस्कृति पार्टीले हाम्रो यो अभियानलाई सुरुदेखि सहयोग गरिराख्नु भएको छ। मेरो पनि उहाँहरूलाई समर्थन छ, मेरो पनि उहाँहरूलाई साथ छ। म अहिले नै पार्टीमा प्रवेश चाहिँ गरिहालेको छुइनँ, आजको मितिसम्म चाहिँ म स्वतन्त्र नै छु। उहाँहरूको प्रत्येक अभियानमा मेरो साथ छ। श्रमदान गर्नु म पनि जान्छु, श्रमदानबाट धनकुटा बनाउनु पर्छ, श्रमदानबाट नेपाल बनाउनु पर्छ। चुनाव चिन्ह पनि माटो लिनु भएको छ उहाँहरूले, देशको माटो हो त्यो, देशको माटो, देशको माटोभन्दा ठुलो केही पनि हुँदैन। बेलायत जाँदाखेरि रुमालमा यति पोको पारेर लगेको थिएँ क्या नेपालको माटो, त्यस्तो माया हुँदो रहेछ नेपाली माटो।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला। म पनि यस कार्यक्रमबाट अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। नमस्कार।